नयाँ लगानीकर्ता बन्ने हो, अलिअलि अलिअलि किन्ने हो, यताउति भनौँ न अलिअलि आफूसित भए सकेर पनि ऋण गरेर नि किन्ने हो। त्यहाँबाट फसेको त्यहीबाटै फस्दै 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 त्यस्तै हो। अब कमाउने भने त्यस्तै हो। अब सम चाहिँ उठ्छ कि भन्ने आशा बिन्दु हो। अलिअलि ट्रेडिङ पनि गरिन्थ्यो गर्नु त। अब अहिले यो पछिल्लो आवर अब अघिल्लोपल्ट 3000 गएर झऱ्यो, अहिले पनि 3000 गएर के झर्ला र अहिले त जाला त नि भन्ने भयो, झरे झरे भयो त।
नमस्कार नमस्कार।
अब के भने मार्केट मस्त नघट्यो नि, मेरो त स्टकै धेरै घटेको खै के भयो।
अहिले कतिपय स्टकहरू तपाईँको घटेर मजाले घटेर अहिले सपोर्टमा आइरहेछ कि। अब त्यही यसमा हजुर नमस्कार सर, नमस्कार।
नमस्कार अर्जुन सर, सबै साथीहरूलाई नमस्कार है।
यो बेलामा चाहिँ यो जुन त्यो स्ट्राटेजी थियो नि सर, मैले अस्ति नै हजुरहरूलाई सेयर गरेको थिएँ नि, हो त्यो स्ट्राटेजी नै काम लागिरहेछ कि सर। अहिले क्यासमा हुनेहरूलाई अहिले राम्रो भइरहेछ कि।
हो, क्यासमा हुनेहरूलाई राम्रो भयो।
क्यासमा हुनेहरूलाई हजुरको जुन अब त्यो माथि अहिले सपोर्ट थ्रीमा लगभग आइसकेको छ, कतिपय स्टकहरू सपोर्ट थ्रीमा आएको छ कि सर। त मार्केट चाहिँ सपोर्ट टूमा छ नेप्से चाहिँ, तर स्टकहरू प्रायः सपोर्ट थ्रीमा आइसकेको छ कि। अब स्टकहरू यहाँबाट रिभर्सल हुने नै ठाउँमा आइसकेको छ।
हामी त तपाईँको त्यो हो नि, एउटा नयाँ साल भन्ने हो, त्यहाँबाट गभर्नर भन्ने हो, त्यहाँबाट साउन भन्ने हो, त्यहाँबाट अब दसैँ भन्ने। मार्केट चाहिँ खै त्यस्तै त्यस्तै हो। मार्केट तपाईँको अहिले पछिल्लो आवर बढे पनि अब यो तपाईँको मार्केट 3000 कट्दा पनि स्टकहरू त्यो 2500-2600मा भएको बेलाको जस्तै थियो नि स्टक मूल्यहरू, हो कि ल भन्नुहोस् त सर, एनालाइसिस गर्ने हो भने।
हो हो हो। तर एउटा स्विङ चाहिँ हरेक तपाईँको यो 2-3 महिना 2-3 महिनामा एउटा स्विङ चाहिँ दिइरहेको छ कि सर। एउटा स्विङ हो, एउटा स्विङ दिइरहेको छ कि, खाली भएको छैन कि तपाईँको।
जान्नेहरूलाई दिइरह
ठ्याक्क अब अस्ति 3000 हुँदाखेरि बेच्यो नि जसले, अब त्यसले फेरि अहिले किन्न पायो नि,
सर, एकदम
अहिले किन्न पायो। अब फेरि तपाईँको एक महिनामा, एक महिना पनि लाग्दैन सर। अब सायद यो भदौको दोस्रो हप्तातिर यो बेच्ने बेला भइहाल्छ कि अहिले किनेको स्टकहरू भदौको दोस्रोदेखि तेस्रो हप्तामै बेच्ने बेला हुन्छ। यो नेपालमा चाहिँ अहिले तपाईँको चाहिँ पहिलाको जस्तो छैन कि सर। पहिला चाहिँ अब इन्भेस्टरहरूको एउटा चाहिँ बुल आएपछि त्यो गएको गइ हुन्थ्यो, इन्भेस्टरको हाबी थियो। तर अहिले त्यस्तो छैन कि सर। अहिले के छ भने अहिले स्विङ ट्रेडर र तपाईँको सर्ट ट्रेडरहरूको हाबी भएको कारणले गर्दाखेरि अहिले नेपालमा चाहिँ तपाईँको त्यस्तो बढेको बढे गर्दैन क्या सर। 3-3 महिनामा त्यो झर्ने बढ्ने झर्ने बढ्ने भइरहेको हुन्छ। जस्तो अब अस्ति मार्केट तपाईँको 3000 हुँदाखेरि पनि कतिपय स्टकहरू तपाईँको 2500को मार्केटको हाराहारीमा थियो नि त।
यो सेन्टिमेन्टै के बनाइदियो भने मान्छेलाई तपाईँको यो 3000 मार्केट 3000 आसपास गएपछि सबैले बेच्नुपर्छ भन्ने कन्सेप्ट भयो, धेरैले बेच्ने कन्सेप्ट भएर हो कि पनि मार्केट चाहिँ माथि जान नसक्यो है जस्तो लाग्यो।
हजुर होइन, त्यस्तो कन्सेप्ट भएर होइन सर। खास चाहिँ के हो भनेदेखि तपाईँको ट्रेडरहरूको चाहिँ एउटा के भयो भने यति अब जस्तै यति रुपियाँ पुगेपछि बेच्ने, जस्तो 5, 10% 15% भएपछि चाहिँ बेच्नुपर्छ भन्ने कन्सेप्ट ट्रेडरहरूको भयो क्या सर। अब उनीहरूले के राखेको हुन्छ भने तपाईँको ट्रेडरले स्टप लस राखेको हुन्छ अनि टार्गेट राखेको हुन्छ। अब उनीहरूको टार्गेट के हुन्छ भने तपाईँको 15%देखि 20%को टार्गेट हुन्छ क्या ट्रेडरहरूको, त्योभन्दा बढी टार्गेटै हुँदैन। अब इन्भेस्टरको टार्गेट के हुन्छ, 200% बनाउने, 200% बनाउने, त्यस्तो टार्गेट हुन्थ्यो र पो मार्केट माथि गएको गइ गर्थ्यो त। तर तपाईँको ट्रेडरहरूको टार्गेट त्यस्तो हुँदैन। अब त्यो हुँदाखेरि के हुन्छ भने मार्केट चाहिँ बिस्तारै जान्छ, it takes time के सर। किनभने एउटा मान्छेको हातबाट मार्केट अर्को मान्छेको हातमा पुगिसकेपछि बिस्तारै बिस्तारै अप हुँदै जाने हो कि मार्केट। पहिलाको जसरी सुई सुई जाँदैन क्या अब मार्केट, अलिकति टाइमै लाग्छ। ट्याप ट्याप चाहिँ एकदम थोरै भयो, ट्याप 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 पनि गर्दै गरौँ है साथीहरू। अनि ट्याप ट्याप जसको बढी हुन्छ म साथीहरूलाई चाहिँ माथि गेस्टमा बोलाएर उहाँको धारणाहरूमा राख्नु, एक्सपिरियन्सहरू राख्न लगाउँछु। उहाँहरू क्वेसनहरूको एन्सर हुन्छ, हाम्रो गेस्टमा भएको साथीहरूले दिनुहुन्छ, म पनि तपाईँहरूको क्वेसनको एन्सर दिन्छु। यसरी ट्याप ट्याप यो चाहिँ टिकटकको नियम छ, ट्याप ट्याप चाहिँ गर्नै पर्ने भनेर यो हुँदो रहेछ। त्यो यसलाई चाहिँ अलिकति गरौँ यो ट्याप ट्याप। र अनि त्यसपछि अर्को त्यो सेयर गर्ने, सेयर गरेर तपाईँको कपी लिङ्क गऱ्यो भने अलिक फास्ट बुस्टिङ हुँदो रहेछ, त्यो पनि गरिदिनु होला साथीहरूले। सेयर बटनमा जाने अनि कपी लिङ्क गर्ने एकचोटि। साथीहरू आउँदै हुनुहुन्छ, 53जना 54जना आइपुग्नु भयो। विनोद सर चाहिँ 9 लेभलमा पुग्नु भएको छ, बधाई छ विनोद सरलाई।
Thank you, thank you Vinod Paudel है। Join पनि गर्दै जानु होला साथीहरू, फ्यान क्लबमा जोइन गर्दै जानु होला। हाम्रो स्टक डिस्कसन फोरम भन्ने छ वाट्सएपमा, त्यहाँ जोइन हुनको लागि हाम्रो फ्यान क्लबमा जति साथीहरू जोइन हुनुभएको छ तपाईँहरूले चाहिँ त्यहाँ जोइन हुनको लागि मेरो प्रोफाइलमा गएर मलाई डाइरेक्ट मेसेज पठाइदिनु होला टिकटकमा क्युआर भनेर, अनि म तपाईँको क्युआर कोड तपाईँलाई म पठाइदिन्छु वाट्सएपको क्युआर कोड। त्यसपछि तपाईँ उता जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको स्टक डिस्कसन फोरममा चाहिँ विभिन्न न्युजहरू त्यहाँ त्यही एकै ठाउँमा हुन्छ। जस्तै अब कसैको राइट सेयर आइरहेको हुन्छ, कसैको तपाईँको आइपिओ आइरहेको हुन्छ, कसैको एफपिओ आइरहेको हुन्छ। अब त्यस्तो न्युजदेखि लिएर तपाईँको चार्टहरू अनि तपाईँको स्टकहरूमा डिस्कसन गर्ने एकअर्कामा। त्यहाँ चाहिँ लगभग करिब 300 जना मेम्बरहरू हुनुहुन्छ अहिले, बढी मेम्बरहरू बढ्दै हुनुहुन्छ। तपाईँले त्यहाँ चाहिँ जस अलि सजिलो हुन्छ, तपाईँलाई अलि लाभ लिन सक्नुहुन्छ एकै ठाउँमा त्यो प्लेटफर्ममा त्यहाँ जोइन हुन सक्नुहुन्छ। अहिलेलाई सेयर गर्दै जाउँ साथीहरू, सेयर गर्दै जाउँ, एकछिनमा सबैजना जम्मा हुनुहुन्छ। अनि मार्केटको छोटो ट्याप ट्यापलाई 30,000 पहिला पुगेपछि म मार्केटको बारेमा म छोटो एकचोटि मार्केटको बारेमा म एनालाइसिस गर्छु, सेक्टरहरूको एनालाइसिस पनि गर्छु र तपाईँहरूको क्वेसन एन्सरहरूको स्टकहरूको टिपिकल स्टकहरूको म एन्सर पनि दिन्छु र हाम्रो माथिको साथीहरूले पनि दिनुहुन्छ, गेस्टको साथीहरूले। र गेस्टमा भएको साथीहरूको नम्बर पनि बढाउन एकचोटि सबैले अनफलो गरेर फलो गर्दा नि हुन्छ, किनभने दिनमा एकचोटि अनफलो गरेर फलो गर्नु मिल्छ। यो बेलुका मात्रै दिउँसो बिहान म एकछिन आएको थिएँ।
हामी गेस्टमा बस्ने साथीहरू नै अलि अल्छी भयौँ सर, यो के अलि एग्रेसिभ भइएन कि ल हजुर
हो, त्यो पनि हो एकदम। गेस्टमा बस्नेले एकअर्कालाई फलो जस्तै गेस्टमा अहिले 8 जना हुनुहुन्छ, 8 जनाले तपाईँको एक एकपल्ट गर्दा पनि 16 नम्बर त हुनुपर्ने नि त हरेकको, तर गेस्टमै बस्नेले पनि
म त
भने जस्तो
गर्नुपर्छ।
सबैकोमा पुगेको छु है सरहरू।
स्मार्ट हुनु पऱ्यो क्या सर, हामी सबै कुरामा स्मार्ट हुनु पऱ्यो, नत्र त ब्याक परिहालिन्छ नि।
हजुर हजुर हो, स्मार्ट वर्क गर्नु पऱ्यो क्या, स्मार्ट मनी कन्सेप्ट।
हेर्नु,
हजुर सर, हजुर
सबैजनाले हेर्नु होला, म सबैजनाकोमा पुगेको छु गेस्टकोमा है।
अब सेयर बजारले डुबायो डुबायो भन्नुहुन्छ साथीहरू, अनिखेर हल्का स्मार्ट नहुने बित्तिकै त डुबिहालिन्छ।
हो,
स्मार्ट त हुनैपर्छ कि हामी
स्मार्ट भएन भने चाहिँ सेयर बजारमा डुबिन्छ क्या, किनभने यो मार्केटमा सबै थरीको मान्छे छ नि त।
डुबिन्छ सर, पक्कै डुबिन्छ
यो
हो।
मार्केटमा तपाईँको बिग मनी पनि यहीँ छ होइन, अपरेटर पनि यहीँ छ, मार्केट मेकर पनि यहीँ छ, ब्रोकर पनि यहीँ छ, अनि तपाईँको सोझा साझा लगानीकर्ता पनि यहीँ हुनुहुन्छ, सबै ट्रेडर पनि यहीँ छ, इन्भेस्टर पनि यहीँ छन्, सबै खालको मान्छे यहीँ भएको हुनाले हामीलाई चाहिँ यहाँ अलि स्मार्टै हुनुपर्छ कि यहाँ।
त्यसको लागि चाहिँ अब मैले भन्नुपर्दा चाहिँ सर, जस्तै हजुरले दिनुभएको यो क्लास हाम्रो साथीहरूले चाहिँ अलिकति बुझ्नै पर्छ कि अब अरूले ए आज यतिमा जान्छ अरे, यो भुल हुन्छ अरे, हालिदिउँ यति हानिदिउँ भनेर हामी अगाडि गयौँ भने हामी फस्यौँ, त्यसको उपाय नै छैन।
सञ्जय सर आउनुभयो, हो त्यसरी गयो भने चाहिँ फसिन्छ एकदम सर।
त्यो हुनाले त्यो चाहिँ अब आफूले स्क्रिप्टलाई चाहिँ केही न केही चाहिँ अध्ययन गर्नै पऱ्यो कि जस्तो यस्तो हस्ती हस्ती सरहरू हुनुहुन्छ होइन, उहाँहरूसित बरु सोध्ने, 50 चोटि सोध्ने, आफूले केही बुझिँदैन भने मेरो विचारमा चाहिँ सायद हामीले रेगुलर दिनको 1 घन्टा 1.5 घन्टा हामी यहाँ जोइन हुँदाखेरि हामीले धेरै कुराहरू सिक्छौँ कि।
सञ्जय सर माथि आउनु, नमस्कार।
जस्तै एनालाइसिस सरले भने जस्तो रकेट साइन्स त्यो पढ्नै पर्दैन कि, स्टकलाई मात्रै तपाईँको रेसिडेन्स र सपोर्टलाई मात्रै हामीले अध्ययन गर्न सक्यौँ भने पनि थोरै त्यो स्लाइडले त्यो मात्रै अध्ययन गर्न सक्यो भने पनि हामी नडुब्ने रहेछौँ कि सर। मेरो चाहिँ म साँच्ची भन्नुहुन्छ भने म त्यस्तो अब हजुरहरू यत्रो एनालाइसिस गर्नुहुन्छ, म एनालाइटिकल म रेखा सेखा म केही पनि हेर्दिनँ कि सर, मेरो आफ्नै एउटा कन्सेप्ट छ कि, बुझ्नु भएन।
हजुर
त्यही रेसिडेन्स र सपोर्टलाई हेर्ने हो, एउटा के अरे ब्याकअप मनी लिने हो, ब्याकअप मनीलाई ट्याक्क जति डाउन हुन्छ ट्याक्क डाउन भएको बेलामा उठाउँदै जाने हो। आफ्नो समय आएपछि आफ्नो मार्जिन 20 25 10 15 कति त्यो आफ्नो एउटा प्लानिङ गर्ने हो, फ्याट्ट फ्यालिदिइहाल्ने हो, फेरि मनी लिने हो, फेरि बस्ने हो कि। म चाहिँ त्यस्तो प्लानिङ गर्छु कि।
एकदम गर्ने नै त्यही हो नि सर। अस्ति तपाईँको 3000 भन्दा माथि मार्केट पुगेको बेला सबैको त 15% भन्दा माथि प्रफिट थियो क्या, सबै सेक्टर सबै स्क्रिप्टहरूमा।
थियो नि सर, सबैलाई थियो, सबैको थियो।
हो
अब होला कसै कोही साथीहरूले अब माथि नै उठाउनु भयो कि जहाँ कि उहाँहरूले एनालाइसिस गर्न जान्नु भएको थिएन, हाई के अरे हल्लामा अब ए यो उठाउँदा कमाइन्छ, यो उठाउँदा कमाइन्छ भनेर। अब कतिपय साथीहरू बजारमा के छ भनेदेखि अब यहाँ ठुला खेलाडीले त के गर्दासम्म गर्दा रहेछन् भने बेच्न पऱ्यो भनेदेखि किन भन्ने रहेछ, किन्न पऱ्यो भनेदेखि बेच भन्ने रहेछ। अब बुझ्नुपर्ने कुरो त्यहाँ छ।
हजुर
हामी त्यहाँ अपोजिट कन्सेप्टमा हामी ठ्याक्क इन्ट्री हुन सकेनौँ भने त हामी फस्ने मात्रै हो कि फेरि।
हो, स्मार्ट हुनुपर्ने भनेकै त्यही त हो नि सर।
हो, त्यहाँ छेउ चाहिँ हामी स्मार्ट हुनु पऱ्यो। जस बजार अब चाहिँ मेरो विचारमा अब चाहिँ दसैँ होला सर, अबको स्विङ चाहिँ दसैँ टार्गेट हुन्छ जस्तो लाग्छ।
अब दसैँभन्दा एकचोटि एउटा स्विङ चाहिँ आउनुपर्ने हो, सानो स्विङ चाहिँ, किनभने एक महिना टाइम दसैँको लागि त छ नि सर, असोजमा होइन दसैँ।
हजुर, असोजमा अब साउन सकिहाल्यो सर, भदौ एक महिना हो होइन, भदौ।
त्यही त भदौको दोस्रो हप्तासम्ममा चाहिँ एउटा सानो स्विङ चाहिँ आउनुपर्ने जस्तो लाग्छ कि।
अनि मलाई चाहिँ असोजको 15तिर चाहिँ एउटा ऊ लिएर आएर हुइम लिएर आएर एकचोटि बजारबाट निस्किन्छन् कि मान्छेलाई पैसा चाहिन्छ त्यो बेलामा।
हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ साइडवेज नै जान्छ कि भन्ने कन्सेप्ट मेरो चाहिँ।
ठुलो होइन कि सानो स्विङ तपाईँको त्यो 2900भन्दा माथि 3000सम्म, 3000सम्म टच नगरे पनि 2900भन्दा माथि एकचोटि जानुपर्ने जस्तो लाग्छ।
हजुर,
अब के गर्छ हेरौँ, अब भोल्युमले पनि साथ दिनु पऱ्यो।
भोल्युम त अब आजलाई ब्याड भोल्युम मानिँदैन नि सर आजको भोल्युम, किनभने बजार त्यति रेड हुँदाखेरि, किनभने आज भोल्युम आज त्यहाँ कतिपय स्क्रिप्टहरू मैले मार्किङ गरिरहेको छु, तपाईँको सेलर छैन हेर्न, सेलरै छैन सर, मार्केट रातो छ, बायरको आज एकदमै के अरे इन्ट्रेस्ट छ कि आजको हरेक स्क्रिप्टमा के।
आजको भोल्युम ठिक छ। हजुर हजुर,
आजको स्क्रिप्टहरू एनालाइसिस गर्ने हो भने आजको बायर बढी के अरे ऊ छ, एट्र्याक्सन छ कि बायरको,
हो हो, सबैमा प्रायमा हो, बाहिर छ, बाहिर छ, किनभने स्क्रिप्टहरू पनि तपाईँको धेरै सपोर्टमा आएको छ नि त, सपोर्ट 2 सपोर्ट 3सम्म आइसकेको छ कि।
बायर एट्र्याक्सन छ, आइसकेको छ, त्यही त।
सेयर गर्दै जाउँ है साथीहरू, सेयर गर्दै जाउँ, ट्याप ट्याप पनि गर्दै जाउँ।
बजार त अलि घट्छ कि अझ अझ अलिअलि घट्छ कि जस्तो नि लाग्छ सर।
सञ्जय सर
होइन, अब घट्नको
नमस्कार है।
सब भन्ना अनि 2800 2700को अङ्क छुन्छ कि जस्तो लाग्छ, 2790, 70, 80को बिचमा एकचोटि छुन्छ कि,
लागि पनि अलिकति तानेर घट्ने हो। 2770 80को एउटा त्यो छ सपोर्ट चाहिँ छ, तर त्यहाँ छुनको लागि पनि अलिकति हजुर
छोएर चाहिँ एकचोटि अनि फेरि राम्रै स्विङ आउँछ कि जस्तो लाग्छ कि सर।
धेरै सर त्यो हुन्छ सर,
एउटा स्विङ चाहिँ आउनुपर्ने हो, एउटा एक स्विङ चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
त्यो नआइकन तपाईँको ठुला त्यहाँ इन्ट्री नै हुँदैन नि सर। अब उनीहरूले अस्ति फालिसकेका छन्, उनीहरू इन्ट्री हुनु परेन, एक चरण त जान्छ।
हो हो, त्यही त।
मेरो विचारमा त यो 2780 त छुन्छ नै जस्तो लाग्छ कि मलाई।
तर यो एउटा मौका पनि हो सर, स्क्रिप्टहरू जस्तो हो आत्तिने होइन, यो एउटा मौका पनि हो नि सर, किनभने अब बजार बढेको बढै गऱ्यो भने त अनि कसरी हामीले किन्ने मौका त पाउँदैन नि त, किन्न त मौका त पाइँदैन, किन माथि माथि किन्नुपर्ने हुन्छ।
अब त्यसमा पनि साथीहरू आत्तिनु भएन। हो हो, पक्का गरी सर।
यो एउटा मौका पनि हो, इन्ट्री हुने मौका पनि हो नि त। बिस्तारै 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 इन्ट्री हुँदै जाने हो नि त। मैले त दिनदिनै इन्ट्री लिइरहेको छु, अलिअलि अलिअलि इन्ट्री लिइरहेको छु सर।
मैले पनि सुरु गरेँ सर आजबाट इन्ट्री लिन।
मेरो नि त्यही हो सर, मेरो नि मैले दुई चारवटा स्क्रिप्ट हजुरले यसो कन्सेप्ट दिनुभएको छ, एउटा बजेट प्लान बनाएको छु, डेली उठाउने हो, डेली
म नि अब पर्सेन्ट वाइज
हजुर
तपाईँको जति जान्छ कहाँसम्म जान्छ त, आफ्नो एउटा बजेट प्लान छ।
सरहरूले भनेअनुसार 20% 30%का दरले,
हो,
यस ढ्याक्क उठाउनु भयो सर, धेरै आफ्नो त
सरहरूले भने सरहरूको सल्लाह बमोजिम 10, 20% 30%को दरले उठाउन थालेको छु सर मैले नि। अब म माथि अब निक्लिएको थियो, हेरेर बसिरहेको थिएँ सर।
हो विनोद सर, मैले त्यही नै गरिरहेको छु मैले आफ्नै हिसाबले।
हजुर
मन्त्र सर र मेरो स्ट्राटेजी लगभग लगभग उस्तै उस्तै लाग्छ कि मलाई सुन्दाखेरि। उहाँ पनि अब रेखा सेखा हेर्दिनँ भन्नुहुन्छ होइन।
हो नै सर, म धेरै स्क्रिप्ट बोक्दिनँ कि, धेरै स्क्रिप्ट बोक्दिनँ हो, म रेखा हेर्दिनँ सर रियल्ली।
हजुर
म किन यहाँ अल्छी सरहरूसम्म सुन्छु होइन, मैले हेर्ने भनेको खालि दुईवटा कुरा हेर्छु म, सपोर्ट र रेसिडेन्सलाई चाहिँ अलिकति हेर्छु होइन, मेन कुरो त्यो दुईवटा कुरालाई चाहिँ हेर्छु, अरू म केही जान्दैन, टाइम पनि दिन सक्दिनँ सर, मेरो आफ्नै काम छ। अब एक हिसाबले मेरो यो साइड बिजनेस जस्तो पनि हो यो।
हजुर, मेन त्यो हेर्नुपर्ने र सपोर्ट र रेसिस्टेन्ट त हो नि, मेन हेर्नुपर्ने त्यही त हो नि। अब रेसिस्टेन्टको बेलामा बुक गर्नु पऱ्यो, सपोर्टको बेलामा किन्नु पऱ्यो, त्यति जाने भने त भइगयो नि। धेरै एकदम भास्ट लानुपर्ने आवश्यकता पनि छैन कि। त्यो धेरै धेरै सबै हेर्न थाल्यो भने झन् गजाङ गुजुङ हुन्छ कि, अर्कोले यो हो कि जस्तो लाग्छ, कन्फ्युजन क्रिएट हुन्छ कि धेरै हेऱ्यो भने नि।
त्यही हो, बजारमा हल्लाको पछाडि यो स्क्रिप्ट चाहिँ उठ्छ भनेको पछाडि चाहिँ कोही पनि नलाग्नु, मेरो चाहिँ भनाइ त्यही हो। सबै यसो सानो अध्ययन गरेर, थोरै भए पनि अध्ययन गरेरै लगानी गर्नु चाहिँ एकदम राम्रो हुने रहेछ यो बजारमा।
हजुर
अब धेरै नै अध्ययन गर्न सकिँदैन भने पनि केही मात्रा 10% भए पनि अध्ययन गऱ्यो भने केही न केही चाहिँ सफलता अवश्य हात पार्छ जस्तो लाग्छ कि सर।
हो नि,
एकैचोटि 100% सिक्न त अब गुरुहरूले नि सकेका छैनन् होला, हामीले त के सक्नु।
त्यही त 100% त कसले सक्छ सर, कसैले पनि सक्दैन नि। मार्केट भनेको प्रेडिक्सन हो, प्रेडिक्सन कहिले पनि 100% हुँदैन नि त।
त्यही त,
त्यस्तो 100% हुने भन्दा प्रेडिक्सनै भएन नि।
त्यही त। बजार अब भर्खर भर्खर छिरेको मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दा नि सर,
Thank you, thank you. हजुर
अहिले त अब म त ल अलि लामै समय भयो, जस्तो सुरु सुरुमा छिर्दाखेरि कस्तो हुँदो रहेछ भन्दा ठ्याक्क हल्ला आउने क्या, अब यो स्क्रिप्ट चाहिँ यति पुग्छ, यो स्क्रिप्ट चाहिँ यति पुग्छ भनेर, अब नाम नलिउँ होइन स्क्रिप्टहरूको, यस्तो पुग्छ भनेर।
हजुर
अनि त्यो जहाँ गए पनि होइन, जुन जुन प्लेटफर्ममा गए पनि त्यही कुरा हुने क्या सर, तिनै स्क्रिप्टहरूको कुरा भइरहेको हुने के, एउटा न एउटाले कुरा निकालिरहेको हुने, एउटा न एउटाले यो यस्तो भइरहेको छ भनेर जहाँ गए नि मान्छेलाई अब त्यो म्यानिपुलेसन गरे जस्तो क्या, अब त्यो दिमागमै त्यही छिराइदिए हुन्छ हुँदो रहेछ क्या।
हो
अब क्लब हाउसमा गयो त्यही कुरा, टिकटकमा आयो त्यही कुरा, फेसबुकमा पोस्ट हेऱ्यो त्यसैको कुरा होइन सर।
हजुर
अनि अब समाचारहरूमा हेऱ्यो, त्यो न्युज च्यानलहरूमा हेऱ्यो भने न्युज च्यानलमा नि त्यसैको कुरा होइन। अनि फ्याट त्यही बेला ल हो त नि यो त बढ्छ क्यारे भनेर झ्याप्प किन्यो, आफूले किनेको दिनदेखि किनेको एक दुई दिन त बढे जस्तो नै गर्छ फेरि सर।
हो।
अनि त्यसपछि घट्न सुरु गरेको घटेको घटे घटेको घटे गर्छ क्या। त्यसरी मान्छे फस्ने रहेछन् क्या सर प्रायः जसो मान्छेहरू चाहिँ, नयाँ मान्छेहरू चाहिँ।
त्यो बजारमा त्यस्तो हल्ला आएपछि बेच्ने बेला भयो निकाल्ने भन्छ कि।
अब पुरानो मान्छेहरूलाई त अब पुरानो जानेको मान्छेहरूले त सपोर्ट रेजिस्टेन्ट अब सबै चार्टहरू राम्रोसँग हेरेर अध्ययन गरिरहेका हुन्छन्। अब जस्तो नयाँ नयाँ लगानी गर्दाहरूले त्यो पनि सिकिया भए पनि प्रायः हेर्दैनन्, हल्लाको पछाडि भागेर पनि रहेको हुन्छन्। अलिकति बोलेको वेट पुग्ने मान्छेहरूले बोलेको कुराहरूलाई विश्वास झट्ट पनि गरिहाल्छन् होइन।
हजुर हो
अनि त्यही भावनाले चाहिँ त्यसरी चाहिँ अनि मान्छेहरू फस्ने रहेछन् क्या सर। अनि त्यही भएर म चाहिँ आफ्नो सर्कलहरूमा चाहिँ हल्लाको पछाडि नलाग्नुहोस् भनेर चाहिँ म चाहिँ त्यही नै सल्लाह दिन्छु कि सर।
हो नि,
त्यही हो नि सर।
एकदम हो सर। अस्ति नै जुन बजार 3000 भन्दा माथि पुगेपछि यति धेरै कल आउँथ्यो कि मलाई, अब कुन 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 किन्ने भनेर कल आउँथ्यो कि। अनि मैले चाहिँ अब जसले मलाई कल गर्नुभएको थियो, अब जसले चाहिँ अब पर्सनल्ली गर्नुभएकोहरूलाई चाहिँ तपाईँहरू वेट गर्नु, अहिले अलि एक दुई दिन वेट गर्नु, बजार कि ब्रेकआउट हुन दिनु कि भने तल आउन दिनु भनेर मैले कतिलाई चाहिँ मैले वेट गर्न लगाएको थिएँ मलाई पर्सनल्ली फोन गर्नेहरूलाई। अनि जस्तो अब यहाँ पनि मैले प्रफिट बुक गर्नुहोस्, प्रफिट बुक गर्नुहोस् भनेर मैले दिनदिनै भनिरहेको थिएँ कि अब बेच्नुहोस् भनेर भन्न त मिल्दैन नि त होइन, प्रफिट बुक गर्नुहोस्, अलिअलि प्रफिट बुक गर्नुहोस् भनेर भनेको थिएँ। अब कतिपय साथीहरूले गर्नु पनि भएको छ, गर्नु पनि भएको छ, क्यासमा पनि बस्नु भएको छ होइन। कतिले मलाई भन्नुभएको छ तपाईँले गर्दाखेरि हामीले अहिले अलिकति बच्यौँ भनेर भन्नुभएको छ होइन, खुसी लाग्छ मलाई।
जस्तो कस्तो भने सर, अब बाई गर्ने बेला चाहिँ ल कम्तीमा यो कस्तो पोइन्टमा छ, किन्ने लेभलमा छ कि छैन भनेर सरसल्लाह अब मैले हजुरसँग लिन्छु, सञ्जय सरसँग लिन्छु, भीम सर पनि लिन्छु नि सर।
हजुर हो,
त्यस्तै अब जस्तो प्रफिट चाहिँ अब त्यस यसमा म यति प्रफिट आयो भने म योबाट प्रफिट बुक गर्छु भन्ने चाहिँ आफैले बनाउनु पर्ने रहेछ क्या सर। अनि आफैले यति प्रफिट आयो भने चाहिँ बनाउनु पर्ने रहेछ।
एकदम त्यो आफैले बनाउने कुरा हो। हजुर
अनि जब आफूलाई त्यो लेभलको प्रफिटमा पुगिन्छ नि, कोहीसँग सरसल्लाह गर्न चाहिँ नहुने रहेछ क्या सर।
हो
आफ्नो प्रफिट चाहिँ ट्याक्क अटोमेटिकली बुक गरिने, बरु फेरि अर्को अर्को स्क्रिप्टमा जाने, अथवा त्यो बढ्यो भने पनि दुःख मनाउनु नगर्ने क्या, जाओस् अब मेरो मलाई मैले चाहेको जति त्यसले दिइहाल्यो भन्ने चाहिँ राख्नु हुनुपर्ने रहेछ क्या मान्छेमा। अलिकति लोभले पनि मान्छेलाई डुबाउँछ क्या सर फेरि।
हो नि, लोभ बढी भयो भने डुब्छ नि।
त्यही त, त्यही नै हुन्छ सर। कि कसो सञ्जय सर? नमस्कार सञ्जय सर, बोल्नु भएको छैन। सुमन सर नमस्कार।
नमस्कार हजुर, नमस्कार सबैलाई नमस्कार।
अनि सुमन सरको आवाज हिजो आज नसुनेको निकै दिन भयो।
सुन धेरै भयो सर सुमन सरको आज चाहिँ मिठो, म त आधी घन्टै बोल्न लाउने विचार गरिरहेको छु आज सुमन सरलाई।
हो हो, ल आज चाहिँ सुन्नु पऱ्यो सुमन सरको आवाज।
यो अलिअलि यता अडिटको हल्का फुल्का कामहरू भइरहेको थियो सर, त्यो भएर चाहिँ अलि अब दिउँसो भ्याइँदैन, बेलुकातिर यसो टाइम दिनुपर्ने भएको भएर हो।
अनि ए हजुर हजुर हो, अहिले अडिटमा बिजी हुनुहुन्छ होला। अब के अडिटमा त तपाईँको त अब पुससम्मै बिजी होला त नि अब त होइन?
हजुर, अब बिस्तारै कामहरू सुरु हुन्छ, हल्का त्यस ठिकै हुन्छ काम।
त्यही त, पुससम्मै त बिजी नै हुन्छ नि, पुस मसान्तसम्मै।
हजुर, पुस मसान्तसम्म हुन्छ। हजुर।
अब हाम्रो नमराज सरहरू पनि पुरै अडिटमै बिजी हुनुभएको छ, चितवनै पुग्नु भएको छ नमराज सर पनि।
ए, चितवन आउनु भएको छ?
हजुर
ए नराज सर, अब खै
जमघट गर्नुपर्ने भयो है सुमन सर, हेम
ड्राइभ गर्नलाई।
त्यही त
सर, तपाईँ, नम्रा सर त्यहीँ नजिकै हो कि चितवनमै हुनुहुन्छ भने त अब यसो चिया कफी त खानु पऱ्यो बसेर।
हो, हेम सर पनि चितवनमै हुनुहुन्छ, तपाईँ पनि चितवनमै हो। अनि अर्को हिजो को अर्को हो नि चितवनमै, ए हाम्रो यता ऊ नारायण सर पनि चितवनमै होइन?
ए,
नारायण सर पनि चितवनै भन्नुहुन्थ्यो।
हाम्रो नवराज सर अनि हेम सर पनि चितवन आउनु भएको छ?
हजुर, होइन हेम सर त चितवनकै मान्छे हो, चितवनकै घरै चितवन उहाँको,
ए चितवन हो? ए
भरतपुरै कता भन्नुहुन्थ्यो।
ए ठिक छ ठिक छ। भनेपछि त हामी त
अनि हाम्रो नारायण सर पनि चितवनकै मान्छे हो, नारायण सर पनि त्यतै कता।
भलामा 15 रे हेम सरको।
त्यो चाहिँ आइडिया भएन, मलाई आइडिया भएन। मेरो चाहिँ भरतपुर 5 हो।
ए भरतपुर 5, भरतपुर 5 कुन ठाउँ हो सर?
मेरो एकेपुरी नवदुर्गा चोक कटेपछिको कामना चोक,
ठाउँ ए कामना सर।
एकेपुरी कटेपछि नवदुर्गा चोक आउँछ, नवदुर्गा चोक कटेपछि हाम्रो कामना चोक आउँछ, त्यहीँनिर हो।
अनि सुमन सर, मार्केटलाई कसरी हेर्नु भएको छ त अब हजुरको नि सुनौँ सर मार्केटको।
जस मार्केट त अब यतिखेर त अब हजुरको मार्केट अब यतिखेर साइडवेजै, अब त्यति एग्रेसिभली अब ट्रेडिङ गर्ने साथीहरूको लागि चाहिँ उपयुक्त टाइम चाहिँ छैन यतिखेर। मेरो विचारमा चाहिँ उपयुक्त माहौल चाहिँ बनेको छैन यतिखेर। 2-4 दिन भयो होइन। अब इन्भेस्ट गर्ने मिड टर्मको लागि लङ टर्मको लागि त अब ठिकै छ, ठिक छ, एकदम राम्रो छ। अब टेक्निकल्ली हेर्ने भने पनि सपोर्ट जोन धेरै जस्तो स्टक भनौँ न सेक्टरले त प्राइस एक्सनको त्यो लेभलभन्दा तल आएको छ के, भत्काएर तल आएको छ। अब त्यो तल आए पनि भोल्युमले साथ दियो भने त बाउन्स ब्याक हुन सक्यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ। अब आज मार्केट घट्दाखेरि भोल्युम पनि बढेको छ भनेपछि त्यति सकारात्मक चाहिँ ट्रेडिङको लागि है 72 घन्टाको लागि चाहिँ अहिले एग्रेसिभली मार्केटमा इन्ट्री गरिहाल्नु अवस्था चाहिँ मैले देख्दिनँ। अब पोजिसनल ट्रेड गर्नुहुन्छ होइन, अलिकति केही समय होल्ड गरेर चाहिँ त्यसरी भनौँ न अब 15-20 दिन एक महिनाको लागि गर्नुहुन्छ भने त एकदम राइट टाइम हो इन्ट्री गर्ने, घटेको बेलामा नै किन्ने हो यतिखेर। तर छिटो छिटो स्विङ ट्रेड गर्छु, अलिकति सर्ट टर्म ट्रेड गर्छु भन्नको लागि चाहिँ यतिखेर चाहिँ किन्ने माहौल चाहिँ त्यो टाइपले मोमेन्टम त्यो स्टकहरूमा होइन, नेप्सेमा त्यो ट्रेन्ड चाहिँ माहौल चाहिँ अहिले सेटअप चाहिँ बनेको छैन। मेरो आफ्नो व्यक्तिगत एनालाइसिस चाहिँ 4-5 दिन अगाडिबाट नै लगभग मार्केटमा अब त्यति अहिलेको लागि केही समय साइडवेज जाने जस्तो देखियो, भोल्युमले पनि साथ दिएन आजको मार्केट हेर्दाखेरि पनि। अब मिड टर्मको लागि लङ टर्मको लागि त अब मार्केट सेन्टिमेन्ट एकदम राम्रो छ, बुलिस नै छ। अब हेर्नु न म्यानुफ्याक्चरिङ सेक्टर, अब सबै सेक्टरहरू चाहिँ अलि राम्रै करेक्सन आयो कि यतिखेर। अब एउटा सेक्टरले पनि सबै यो कस्तो भने यो एकदम अनएक्सपेक्टेडली घट्यो क्या मार्केट चाहिँ। यसरी घट्छ भन्ने चाहिँ यो बियोन्ड एक्सपेक्टेसन, हामीले कसैले पनि म आफैले पनि यसरी घटेको घटे यो बियरिस मार्केटमा जस्तो एउटा कुनै बिना बहाना नै एउटा घट्नुपर्ने कारणै छैन यसरी होइन। यस्तो बेलामा चाहिँ सबै कुराहरू सकारात्मक छ, माहौलहरू पनि सकारात्मक नै थियो। साउन लागेपछि त अझ बुलिस सेन्टिमेन्ट्स हाबी भएको अवस्था पनि थियो। त्यही अनुसारले मार्केटले 26 अर्बसम्म भोल्युम पनि लिग्यो होइन, त्यो लेभलसम्म पनि गयो। तर सडनली मार्केट चाहिँ जब 3002को बिन्दुमा बास बसेर क्लोजिङ दिएर त्यहाँबाट चाहिँ घट्न थाल्यो, माथि जान सकेन होइन। माथि जान नसक्नुको कारण चाहिँ नयाँ क्यास इन्फ्लो हुन सकेन कि क्यास इन्जेक्ट हुन सकेन भनौँ न। नयाँ ट्रेडर साथीहरू अथवा लगानीकर्ताहरू त्यो 3000को बिन्दुमा चाहिँ प्रफिट पहिला किनेर बसेकाहरूले, फसेकाहरूले अनि बसेकाहरूले अब अथवा प्रफिट भएकाहरूले चाहिँ 3000को लेभल मनोवैज्ञानिक साइकोलोजिकल पोइन्टमा चाहिँ बेच्दाखेरि चाहिँ त्यो बेचेको भोल्युमलाई चाहिँ बाइङ भोल्युमले चाहिँ जित्न सकेन, न त्यसलाई चाहिँ एब्जर्ब गर्न सकेन। अनि नसकेपछि चाहिँ मार्केट माथि जान नसक्नु भनेको बिस्तारै तल झर्नु त्यस्तो नै हो। अब झरी पनि रहेको छ। अब त्यतिखेर त्यो टर्निङ पोइन्ट चाहिँ त्यतिखेर चाहिँ 3000को लेभलमा चाहिँ त्यो सप्लाईलाई पचाएर चाहिँ माथि नयाँ क्यास इन्फो भएर नयाँ क्यास इन्जेक्ट भएर माथि गएको भए त्यो छुट्टै माहौल बन्थ्यो। 3150भन्दा माथि उस्तै पऱ्यो 3200 नै माहौल एकदम तातेको थियो। अब अहिले चाहिँ अब त्यो जान नसकेपछि चाहिँ एकचोटि राम्रै करेक्सन आएर चाहिँ माथि अहिले तत्काललाई चाहिँ मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्, जबसम्म तपाईँको मार्केटमा भोल्युमका साथ मार्केट बढ्दैन तबसम्म चाहिँ मार्केट अहिले तत्कालै माथि जाने मैले अवस्था मेरो आफ्नो व्यक्तिगत चाहिँ कुनै बेला मैले मार्केट एकदम माथि जान्छ बुलिस हुन्छ भनेको पनि हो, हामी सबैजनाले त्यो बेलासम्म गयो पनि जब मार्केटले चाहिँ अब लगालग घटेको घटै घटेको घटै गरेपछि चाहिँ अनि भोल्युम पनि कम आयो। अनि यतिखेर चाहिँ अनि ब्रोकरको चाहिँ सेटलमेन्टमा अब जस्तो ब्रोकरको लिमिटमा खेल्नेहरूले पनि अलिकति होइन ब्रोकरबाट पनि प्रेसर आउनु थालेपछि चाहिँ अब त सेटल पनि गरिदिनु पऱ्यो। अब धेरै जस्तो त ब्रोकरको लिमिटबाटै खेल्ने त्यो देखियो माहौल चाहिँ, नत्र भने आफ्नो पैसा हो भने त तपाईँको चाहिँ नि होल्ड हुन्थ्यो। होल्ड भएपछि त्यो अनुसारको बजारमा प्यानिक सेल पनि हुन्थेन। धेरै जस्तो चाहिँ ब्रोकरको लिमिटमा चल्ने भएको कारणले मेरो आफ्नो एनालाइसिस चाहिँ आफ्नो पैसाले भन्दा पनि उताबाट बढी चलेपछि मिलाइदिन पऱ्यो टाइममा, त्यो भएपछि अनि प्यानिक सेल आएपछि मार्केट बिस्तारै घट्न सुरुमा त्यो सिग्नल चाहिँ त्यसरी घट्न गयो प्रोफिट बुक। नत्र भने आफ्नो पैसाले केही एउटा लेभलसम्म आफ्नो मनीलाई आफ्नो चाहिँ लिक्विडिटी होइन आफ्नो चाहिँ क्यासलाई चाहिँ मार्केटमा चाहिँ यदि जहाँ गएको अवस्था हुन्थ्यो भने होल्डिङ हुन्थ्यो। होल्डिङ भएपछि मान्छेहरूले चाहिँ आफ्नो पैसा भनेपछि त त्यसरी चाहिँ अलिकति घटे पनि बेचिहाल्नु पर्ने अवस्था आउँदैन कि मार्केटमा चाहिँ सेन्टिमेन्ट बुलिस नै हुन्छ, सप्लाई कम हुन्छ। सप्लाई कम हुनु भनेको जति डिमान्ड आउँछ त्यो डिमान्ड नै काफी हुन्छ मार्केट बढ्नलाई, सप्लाई घटिदिने बित्तिकै। अब यहाँ त अब सेटलमेन्टको लागि चाहिँ एउटा हिसाबले त्यो पनि कारण बन्यो, सेटलमेन्ट गर्नुपर्ने भएपछि सप्लाई दिएपछि अनि त्यही अनुसारको मार्केट घट्न त्यसले पनि रोल खेल्यो। नत्र भने मार्केट त अब तत्काललाई अब साउन महिना साउन भदौ अब यस्तै यस्तै गरेर 2800देखि 2900को बिचमा खेल्छ जस्तो लाग्छ मलाई केही समय मार्केट चाहिँ साइडवे चाहिँ खेलेर अब कहिलेसम्म खेल्छ भनेर भन्न चाहिँ ठ्याक्कै सकिएन। अब यो साउन भदौमा त्यति अब माथि 2800 अब जस्तो पहिला 2600देखि 2800सम्म खेलेको थियो भने अब 2800देखि 2900सम्म अब अथवा 2950सम्म 3000सम्म जाला होइन। अब त्यही हो, 2800भन्दा माथि नै रहन्छ भन्ने मेरो आफ्नो एनालाइसिस प्रिडिक्सन छ। अब त्यो भयो भने पनि अब एकदम राम्रो नै हो, किनभने एउटा लेभल नेक्स्ट लेभलमा मार्केट एउटा पहिला 2600देखि 2800सम्म खेलेको मार्केट अब 2800भन्दा माथि नेक्स्ट लेभलमा एउटा सस्टेन भएर बस्यो भने अब बिस्तारै त्यो लेभलबाट माथि जानलाई सहज पनि हुन्छ। अनि अब त्यही नै हो। अब इकोनोमिक कन्डिसन सबै राम्रो छ, ब्याङ्क तथा अब कमर्सियल ब्याङ्कको रिपोर्टहरू पनि एकदम राम्रो आइरहेको छ। यस्तो बेलामा पनि अब बढ्न नसक्नु भनेको त तपाईँको चाहिँ अब डिभिडेन्डको सिजन छ, अब रिपोर्ट पनि राम्रो आइरहेछ है। अब पहिलाको भन्दा एकदम अप्रोक्स होइन अनएक्सपेक्टेड रिपोर्ट आएको छ। अब यो साउन महिनामा लगभग क्लियर नै हुन्छ रिपोर्ट, सबैको आउँछ साउन महिनामा, अझै धेरैको त आइसक्यो, लगभग आइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब कमर्सियल ब्याङ्कले धान्छ कि जस्तो लाग्थ्यो मलाई यो 2-4 दिनको मार्केट चाहिँ, जब कि रिपोर्ट पनि अब राम्रो आइरहेको थियो, तर कमर्सियल ब्याङ्कले पनि त्यति आज धान्न खोजेको हो सुरुमा धेरै एउटा नेक्स्ट सुरुमा त राम्रै 25-30 अङ्क नै बढ्यो, अनि कमर्सियल ब्याङ्क त्यति सस्टेन हुन सकेन। अनि यो डिभिडेन्ड दिने सिजनमा त कमर्सियल ब्याङ्कहरू होइन डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ थाम्न थेक्न पर्ने हो यतिखेर मार्केट चाहिँ। अब सबै उनीहरूले पनि थेक्न सकेन क्या दुईवटा सेक्टरले। अनि अरू बाँकी माइक्रोमा पनि राम्रै प्रफिट बुक भयो। अब त्यो भएपछि मार्केट चाहिँ घट्दो क्रममा नै मार्केट घट्दाखेरि चाहिँ भोल्युम अलिक ज्यादा आयो आज चाहिँ। अब सर्ट टर्मको लागि ग्रिन सिग्नल छैन। अब घटेको बेलामा सपोर्टमा आएको बेला किनेर केही समय होल्ड गर्नेहरूको लागि चाहिँ एकदम बेटर टाइम हो। लङ टर्मको, मिड टर्मको पोजिसनल ट्रेड गर्नेहरूको लागि चाहिँ एकदम इफेक्टिभ टाइम हो। अब यहाँभन्दा धेरै घट्ने ठाउँ पनि छैन। 2800 आजको मार्केट कति भयो, 2822मा आएको छ आजको मार्केट। अब त्यही 2780 2800सम्म धेरै घट्यो भने त्यही नै हो। अब बिस्तारै अब बाउन्स ब्याक हुन्छ भन्ने एउटा एक्सपेक्टेसन चाहिँ छ। अब भोल्युमले पनि साथ दियो भने बल्ल अनि अब बिस्तारै मार्केटमा चाहिँ अब त्यही मैले भने नि, अब मिड टर्म र सर्ट टर्मको लागि त अब झ्याप्पै इन्ट्री गर्ने अवस्था छैन। टक्क लाएर छिटो छिटो ट्रेड गर्नको लागि त्यो माहौलै छैन, ट्रेन्ड छैन, मोमेन्टम छैन मार्केटमा, त्यो अनुसारको सेन्टिमेन्ट पनि छैन होइन। पोजिसनल ट्रेड र मिड टर्म र लङ टर्मको लागि त अब एकदम इफेक्टिभ, एकदम राम्रो राइट टाइम हो। अब यस्तो बजार बढ्ने बेला मार्केट यसरी सेन्टिमेन्ट चाहिँ डाउन हुनु पनि एउटा कारण केही पनि छैन। कसैले पनि एउटा कारण भन्नुहोस् भन्यो भने कसैले पनि भन्न सक्दैन। हेर्नुहोस्, मैले पनि भन्न सकिरहेको छैन यसरी मार्केट चाहिँ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो ठोस कारण केही छैन। जब हामीले मार्केट बढ्छ भन्छौँ त्यतिखेर मार्केटले बढ्दैन कि, जब मार्केट अब चाहिँ घट्छ, अब यहाँभन्दा अब हामीले केही गर्न सकिन्न भनेर हामीले कस्तो भने एकदम चाहिँ हात ठडाएर अब चाहिँ मार्केट चाहिँ यहाँ अब घट्यो, अब यहाँभन्दा अब कहिले पनि बढ्दैन, अब मार्केट हामीले बढ्छ भनेर नसोचेको बेला मार्केट बढिदिन्छ। जब अब सबै चिज राम्रो छ, अब सकारात्मक छ होइन, अर्थतन्त्रको सूचकहरू सबै राम्रो छ, ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट राम्रो आउँछ, साउन भनेको बुलिस टाइम पनि हो होइन, सिजन पनि हो, यतिखेर म्युचुअल फन्डहरू पनि इन्ट्री गर्ने बेला यतिखेरै हो होइन। अब उनीहरूले पनि नाफा देखाएर चाहिँ रिपोर्ट पनि राम्रो प्रकाशित गर्नुपर्ने हुन्छ। अब हरेक हिसाबले पनि अब यो बियरिसको चक्र पनि 4 वर्ष भइसक्यो, अब भनौँ न 3-4 वर्ष जति भइसक्यो, अब चाहिँ बुलिसको माहौल आउने हो भनेर भनेको बेलामा अनि साउनको महिनामा हामीले अब जान्छ भने जस्तो अस्ति 2000देखि 3000 जाँदाखेरि विष्णु पौडेल आउँदाखेरि 2400-2500 भन्दा माथि नजाला भन्ने थियो, कसैले पनि सोचेको थिएन। हेर्दा हेर्दै मार्केट 3000 पुग्यो यति छिटो। जब हामीले बढ्दैन भन्दाखेरि मार्केट बढ्छ होइन। हामीले ठ्याक्क उल्टो मैले देखेँ कि अहिलेसम्म मेरो आफ्नो एनालाइसिस चाहिँ। अब चाहिँ मार्केट यहाँभन्दा माथि जाँदैन, अब त मार्केट गयो अब भनेको अब अलिकति भनौँ न अलिकति सेन्टिमेन्ट नेगेटिभ भनौँ न त्यस्तो नभएको बेला चाहिँ मार्केटले चाहिँ पोजिटिभ सेन्टिमेन्ट दिन्छ। जस्तो कि अरू जस्तो वारेन बफेटको एउटा भनाइ छ नि, अरू चाहिँ हजुरको डराउँदाखेरि चाहिँ आफू चाहिँ एकदम ग्रिडी हुनुपर्छ होइन, अनि अरू ग्रिडी हुँदाखेरि चाहिँ आफूले चाहिँ सेयर बेच्नुपर्छ, आफू डराउनुपर्छ भने जस्तो ठ्याक्कै त्यही गतिमा त्यही वेमा चाहिँ मार्केट गर्छ। अब अहिले यतिखेर एकदम सबै सेन्टिमेन्ट राम्रो होइन, एउटा ग्रिडी पनि भएको अवस्था हो, साउन लागेपछि बढ्छ भन्ने त्यो अवस्थामा चाहिँ मार्केट ठ्याक्क अपोजिट रोल खेल्यो होइन। त्यसरी नै खेलिरहेको छ मार्केटले। त्यो भएर हामीले ठ्याक्क प्रिडिक्ट गरेर होइन, फ्युचर फरकास्टिङ गरेर हामीले चाहिँ अब पोसिबिलिटीहरू एउटा चाहिँ टेक्निकल्ली भन्ने हो, तर मार्केटले आफ्नो गतिमा mister market is always right भने जस्तो हामीले सोचेको हामीले विचार गरेको भन्दा फार धेरै चाहिँ पर नेक्स्ट लेभलसम्म मार्केटले चाहिँ हामीले नसोचेको मार्केटमा चाहिँ त्यो रियाक्ट गर्दो रहेछ मार्केटले। त्यो भएर यतिखेर सबैले बढ्छ भनेर चाहिँ मनी चाहिँ अलिकति अब त मार्केट जान्छ भनेर सोचेको बेला मार्केट घट्यो, अब चाहिँ मार्केट घट्छ है भनेको बेला फेरि मार्केट त्यसरी नै बाउन्स ब्याक भएर माथि जान्छ भन्ने मलाई लाग्छ। भन्दै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्छु, लामो भयो।
Thank you Suman sir. Suman सरको आफ्नो धारणाको लागि एकदमै धेरै धेरै धन्यवाद। उहाँको धारणा एकदम सान्दर्भिक थियो, किनकि मार्केट कस्तो हुन्छ भने मार्केट कसैको लागि मार्केट प्यानिक अलिकति दुःखदायी हुन्छ भने कसैको लागि खुसी पनि हुन्छ क्या, खुसीको क्षण पनि हुन्छ त्यही बेलामा, किनकि त्यही बेलामा कोही मान्छेले किनिरहेछ भने कोही मान्छेले बेचिरहेछ। आजको दिनमा पनि जो मान्छेले बेच्यो त्यसको सेयर कसै न कसैले त किन्यो नि। किन्ने मान्छेले के भएर किन्यो त? किन्ने मान्छेले तपाईँको एउटा उसले पोजिटिभिटी देख्यो, त्यहाँ चाहिँ एउटा सम्भावना देखेर किन्ने मान्छेले किनिरहेछ भने बेच्ने मान्छेले त्यो सम्भावना नदेखेर अथवा उसको प्रफिट राम्रो भएर अथवा उसको केही समस्या भएर बेचेको हुन्छ। तर किन्ने मान्छेले त त्यहाँ केही सम्भावना देखेरै किनेको हुन्छ नि त।
किनभने at the same time buying and selling त्यहाँ त भइरहेको हुन्छ। र अहिले ठ्याक्कै हाम्रो सुमन सरले भन्नुभयो जस्तै अहिले यो समय चाहिँ अहिले साइडवेज बजार भइराख्दाखेरि सर्ट टर्मको लागि जसले ट्रेड गर्छन्, सर्ट टर्म ट्रेडरको लागि चाहिँ अहिले यो समय उपयुक्त समय होइन। सर्ट टर्म ट्रेडरहरूले के गर्छन् भन्दाखेरि ठ्याक्क जब चाहिँ बाइङ सिग्नल जेनेरेट हुन्छ, बाइङ सिग्नल जेनेरेट हुनको लागि त रातो भएको बेला त सिग्नल जेनेरेट हुँदैन, हरियो एउटा हरियो भएपछि बल्ल बाइङ सिग्नल जेनेरेट हुन्छ। हरियो क्यान्डल बनेपछि बाइङ सिग्नल जेनेरेट हुन्छ, जेनेरेट भएपछि तपाईँको सर्ट टर्म ट्रेडरहरू छिर्छन्, माहौल बढ्ने माहौल भयो भनेर छिर्छन्। तर मिड टर्म र तपाईँको लङ टर्म ट्रेडर अथवा इन्भेस्टरहरूले चाहिँ के गर्छन् भन्दाखेरि हरियो हुनुभन्दा पहिल्यै छिर्छन्। मिड टर्मवाला, जसले मिड टर्मवालाहरूले पहिल्यै छिरेको हुन्छ तपाईँको, जब त्यो उनीहरू छिरिसकेपछि अनि पछि चाहिँ माहौल बन्दै जाँदा हरियो हुन्छ मार्केट। भनेपछि अहिले पनि कोही त छिरिरहेछ नि त, छिरिरहेछ तपाईँको यहाँ अहिले मिड टर्म ट्रेडरहरू छिरिरहेछ, मिड टर्म ट्रेडरलाई छिर्ने बेला छ, बिग मनीहरू अहिले छिर्ने बेला यही हो। जब बिग मनीहरू कहिले छिर्छ? बिग मनी त बढ्दा बढ्दै त छिर्न सक्दैन, बढ्दा बढ्दै छिर्दा त मार्केट माथि गएको गएको गाई गर्छ, उनीहरूले त किन्नै सक्दैन नि। बिग मनीले छिर्ने भनेको अब यो साइडवेज हुँदै गर्दाखेरि तल जाँदै जाँदाखेरि एकुमुलेट गर्छ, यो एकुमुलेटिङ फेज हो कि, एकुमुलेटिङ फेज हो। एकुमुलेटिङ भइसकेपछि तपाईँको बिग मनी छिरिसकेपछि एकचोटि मार्केट म्यानिपुलेट हुन्छ, म्यानिपुलेट भएपछि अनि माथि तपाईँको मार्केट चाहिँ प्रफिट बुक जोनमा पुग्छ र डिस्ट्रिब्युसन हुन थाल्छ। अब यो मार्केटको स्वाभाविक प्रक्रिया हो, यसमा हामीले अन्यथा लिनुपर्ने आवश्यकता छैन। किनभने हामीले मार्केटलाई बुझेनौँ भनेदेखि हाम्रो इमोसन हामी कन्ट्रोल गर्न सक्दैनौँ। किनभने मार्केटलाई नबुझ्दाखेरि हामी मार्केट बढ्दाखेरि हामी एक्साइटेड हुन्छौँ। अस्ति नै 3000 मार्केट चाहिँ 3000 भन्दा बढी पुग्दाखेरि के थियो भन्दा कुनै पनि यस्तो स्क्रिप्ट थिएन होला जसमा चाहिँ 10% पनि प्रफिट नभएको स्क्रिप्ट कुनै पनि थिएन होला। 10देखि 10, 15, 20, 25, कुनैमा 50%सम्म स्क्रिप्टहरूमा चाहिँ प्रफिट भएको थियो। अब त्यो बेलामा के भयो भन्दाखेरि हामी धेरै एक्साइटेड भयौँ। नयाँ जो जो नयाँ हुनुहुन्छ, ट्रेडर हुनुहुन्छ, जसले इमोसन कन्ट्रोल बारेमा बुझ्नु भएको छैन, मार्केटलाई लामो समयदेखि उहाँले निहाल्नु भएको छैन, एउटा बुल र बियर उहाँले देख्नु भएको छैन, होइन, तिन चारवटा बुल र बियर देखेको मान्छेले मात्रै मार्केटलाई अलिकति निहाल्न सक्छ कि। अनि त्यो बेलामा के भन्दा एक्साइटेडमेन्ट बढी भयो, फोमो क्रिएट भयो, होइन। अब मार्केट अब छुट्छ कि, अब त फियर अफ मिसिङ आउट भन्छ नि, फोमो, अब त मार्केटमा म छुट्छु कि क्या हो, मार्केट मलाई छोडेर अगाडि जान्छ कि क्या हो भन्ने जस्तो हामीलाई चाहिँ भान हुन्छ कि त्यति बेला त्यो भएको थियो। जस्तै 3000 क्रस गर्दाखेरि त्यस्तो भान भएको थियो। र त्यति बेला जो चाहिँ अलिकति स्मार्ट हुनुहुन्थ्यो, जसले मार्केटलाई बुझ्नुभएको थियो, उहाँहरूले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ केही चाहिँ प्रफिट बुक गर्नुभयो। पुरै प्रफिट बुक गर्नु भएको छैन उहाँ, कसैले पनि गरेको छैन। किन उहाँहरूले पनि किन बुक गर्नुहुन्न भने मार्केट भनेको प्रेडिक्सन गर्ने हो, मार्केट भनेको स्योर एन्ड सर्ट होइन नि त। स्योर एन्ड सर्ट नहुँदाखेरि हो मार्केटले हामीले बेचेपछि मार्केट माथि गएको गए पनि गर्न सक्छ नि त, घट्छ भन्ने ग्यारेन्टी छैन। त्यही भएर 30%, कोहीले 30% बुक गर्नुभयो, पहिला 30% बुक गर्नुभयो, अनि फेरि तपाईँको 20% बुक गर्नुभयो, अथवा 50-60% बुक गर्नुभएको छ। तपाईँको स्मार्ट, जो चाहिँ स्मार्ट ट्रेडरहरू हुनुहुन्छ, अहिले इन्भेस्टरहरूले नै केही पर्सेन्ट बुक गर्नुभएको छ। त्यो किन भन्दाखेरि फेरि तल आउँदाखेरि फेरि किन्न पाइन्छ भनेर हो कि, मार्केटबाट भाग्नको लागि होइन। त्यो पैसा उहाँहरूले मार्केटबाट बाहिर लानु भएको छैन। जो जसले प्रफिट बुक गर्नुभयो उहाँहरूको पैसा यहीँ छ, उहाँले उपयुक्त समयमा अहिले किनिरहनु भएको छ, उहाँहरूले बिस्तारै बिस्तारै एकुमुलेट गरिराख्नु भएको छ। यो एकुमुलेटिङ जोन हो। हामीले यो चाहिँ यसमा चाहिँ त्यस्तो डराउनु पर्ने, मार्केटले डुबायो यस्तो भनेर रोइ कराई गर्नुपर्ने केही पनि आवश्यकता छैन। हामीले अब चाहिँ स्मार्ट तरिकाले सोच्ने बेला भएको छ र मार्केटमा चाहिँ हामीले अब कसरी हामीले चाहिँ अब अहिले ट्रेड गर्ने बेला छैन भने हामीले स्विङ गर्ने, स्विङको हामीले स्विङको स्टकहरू हेर्न सक्छौँ, इन्भेस्टमेन्टको स्टकहरू हेर्न सक्छौँ। त्यसरी अब मार्केटमा हामी चाहिँ यो हाम्रो व्यवसाय चाहिँ चलिरहेको छ कि 12 महिना चलिरहेको छ। यसरी गर्दाखेरि चाहिँ अब त्यही भएर हामीले चाहिँ प्यानिक हुनुपर्ने जरुरी म देख्दिनँ। यो हाम्रो लागि कुनै पनि जहाँ चुनौती हुन्छ नि त्यहाँ अवसर पनि हुन्छ कि। त्यही भएर हामीले चुनौती देख्यो भने जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि लुकेरै बसेको हुन्छ, समस्या सँगसँगै समाधान हुन्छ। त्यस्तै यो चुनौतीको बेलामा अवसर पनि हुन्छ। एउटा चुनौती के छ, मार्केट घटिरहेछ, साइडवेज भइरहेछ, अवसर के छ, अहिले किन्ने बेला छ नि त, राम्रो राम्रो स्टकहरू खोजेर किन्ने बेला छ। र त्यहाँ ठ्याक्कै अहिले किनेको स्टकहरू तपाईँ एक महिनापछि ठ्याक्कै प्रफिट बुक गर्ने बेला हुन्छ। हो, यसरी तपाईँको हामीले मार्केटमा चाहिँ हामी 12 महिना कसरी इन्भल्भमेन्ट भइराख्ने र यस मार्केटबाट चाहिँ कसरी हामीले चाहिँ गेन गर्ने, प्रफिट गेन गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नु आवश्यकता छ। हामीले आत्तिने मात्तिने योहरू सब कुरा गर्नु हुँदैन। हामीले चाहिँ इमोसनलाई कन्ट्रोल गर्नु आवश्यकता छ। मार्केट साइकोलोजीबाट चल्ने हो।
यो सेन्टिमेन्टबाट चल्ने भएको हुनाले यो मासको सेन्टिमेन्ट कस्तो हुन्छ त्यसलाई बुझ्न आवश्यकता छ, साइकोलोजी हामीलाई बुझ्न आवश्यकता छ र त्यसरी हामी इमोसनलाई कन्ट्रोल गरेर हामीले आफ्नो स्टकहरू, हामीले अहिले जुन जुन स्टक छ हाम्रो भएको स्टकहरूलाई तल तल आएको छ किन्ने, अलि तपाईँको 5-10% प्रफिट भएको छ त्यसलाई माथि अलिकति बुक गर्ने, तलबाट सपोर्टमा आएकोहरूलाई किन्ने, अरू नयाँ यसो अनुसन्धान पनि गर्दै जाने, जुन चाहिँ एकदमै राम्रो खालको छ त्यसमा छिर्ने। त्यस्तो गऱ्यो भनेदेखि हामी मार्केटमा चाहिँ बाह्रै महिना हामी चाहिँ रोजगार हुन सक्छौँ, बेरोजगार बस्नु पर्दैन जस्तो मलाई लाग्छ। हजुर, अब साथीहरू हाम्रो माथि साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि केही कुरा सुनौँ। यता हाम्रो यज्ञ सर हुनुहुन्छ। यज्ञ सर, के गर्दै हुनुहुन्छ तपाईँ अहिले मार्केटमा? के भइरहेको, तपाईँ किनबेच भइरहेछ कि वाचिङ मात्रै भइरहेछ कि, तपाईँको अलिकति सुनाउनुहोस् न। यता यज्ञ सर हुनुहुन्छ, ठ्याक्क 24 नम्बर देखाइरहेको छु उहाँको। माइक तपाईँको अफ छ, म्युट छ, बोल्न नमिल्ने हो कि? यतापट्टि बाइबल मुल्मी सर सुनाउनुहोस् सर।
नमस्कार है सबै साथीहरूलाई।
हजुर नमस्कार।
मैले त्यही तपाईँसँग त्यही कन्फर्म गर्न सुन्न खोजिरहेको थिएँ कि तपाईँको धेरै वाच गरिरहेको हुन्छु मैले, फर्स्टदेखि वाच गरिरहेको थिएँ।
हजुर,
अनि त्यही मैले चाहिँ त्यही अहिले बाईको अपर्च्युनिटी देखिरहेको भएर त्यही कन्फर्म सुन्न खोजिरहेको थिएँ। सबै कुरा भन्नुभयो, मेरो भन्ने कुरै केही भएन कि।
ए हजुर हजुर
मैले त्यही अघि पनि त्यही सोचिरहेको थिएँ, आज सबैले साथीहरूले पनि जस्तै अब म जहाँ अब साथीहरूसँगै बसिरहेको हुन्छु अनि कुरा गर्दाखेरि यसको कुरा हुन्छ होइन, अनि साथीहरूले पनि अब अहिले त डुब्यो, अब यस्तो भयो उस्तो भयो भन्छन् कि।
हजुर
अनि मैले चाहिँ के भन्छु भन्दाखेरि अहिले अरूको बढे पनि अहिले चाहिँ सबैको अब मार्केट घटेको बेला हामीले किन्ने हो। अब सेयर घट्यो भन्दैमा भएको बेच्नेतिर होइन कि अब बरु पैसा छ भने अरू किनेर चाहिँ आफूले हेरेर आफूले छानेर आफ्नो दिमागले भ्याएसम्म किनेर चाहिँ स्टक हाल्ने बेला हो भनेर मैले त्यही कुरा भएको थियो कि आज दिउँसो पनि।
हजुर
अनि त्यही अहिले चाहिँ मैले नि आज त्यही बाईमै हेर्दा थिएँ, सबै अब सबै अहिले घटिरहेछ नि त।
हजुर,
अब योभन्दा त घट्ने भनेको अब मार्केट कस्तो हुन्छ कसैलाई थाहा छैन होइन।
हो
तर आफ्नो क्षमताले सकेसम्म आफूले घाटा सहन सक्नेसम्म चाहिँ किन्दा हुन्छ जस्तो लाग्छ कि मलाई।
एकदम हो सर। यस्तो बेलामा हामीले लोन लिएर चाहिँ नकिन्ने, लोन लिएर नकिन्ने, अनि ब्रोकरको पैसा नचलाउने, आफ्नो आफ्नो क्यास मात्रै चलाउने र क्यास पनि तपाईँको 100% नहाल्ने कि बिस्तारै बिस्तारै गरेर हाल्ने।
हजुर। ओ नचलाउने। जस्तै तपाईँले हिजो अस्ति पनि भनिराख्नु भएको थियो, जस्तै अब मसँग 100 रुपियाँ छ भने 25 रुपियाँ हाल्ने होइन, फेरि 25 हाल्ने, अब घट्दै गए पनि अर्को 25 फेरि मसँग छ भने त्यो हाल्ने, पछि प्रफिट भइसकेपछि त्यसलाई फेरि बेच्ने होइन।
हजुर
त्यसरी नै मार्केट त घुमाइराख्ने हाम्रो कामै त्यही भयो।
हो,
त्यही बुझेकोले मैले अहिले तपाईँसँग त्यही मेसेजमा पनि त्यही भन्नु कि अहिले बाईको अप्सन हेर्नु सर भनेर होइन।
हजुर हजुर हजुर,
त्यही हो, मैले पनि त्यही भन्न खोजेको हो, तपाईँले पनि त्यही भन्नुभयो, धेरै खुसी लागेको छ।
Thank you sir.
हस् हस् हस्, thank you sir.
साथीहरूलाई सानो जानकारी, यहाँ चाहिँ 100 जना जति साथीहरू हुन्छ। माथि टपमा चाहिँ मेरो आइडी छ क्या, अल्टरनेट आइडी योगी अरुण भन्ने आइडी छ। त्यो आइडीलाई सबै साथीहरूले फलो गरिदिनु होला है। त्यसबाट पनि अल्टरनेट रूपमा हामीले चाहिँ लाइभमा बस्नलाई सजिलो हुन्छ भनेर मैले त्यो अर्को आइडी बनाएको हो। त्यो आइडीलाई अरुण योगी भन्ने आइडी छ माथि टपमा, त्यो आइडीलाई सबै साथीहरूले फलो गरिदिनु होला है। हाम्रो हेम सर पनि आइपुग्नु भयो। अनि यता आज हाम्रो सञ्जय सरको आवाज सुन्न पाइएन। सञ्जय सर फ्री हुनुहुन्छ तपाईँले? बोल्न मिल्छ?
हजुर अरुण सर नमस्कार, सबै सरहरूलाई नमस्कार है।
हजुर हजुर नमस्कार सर।
तल हाम्रो सरहरू, त्यसपछि तल तल सुनिराख्नु भएको सर र माथि सबै सरहरूलाई नमस्कार। हाम्रो बजारको कुरो गर्दा सर आशा चाहिँ हामीले अलिकति बढाएको थियौँ बिहिबारको बजार देखेर होइन, आज त केही होला कि क्या हो भनेर थियो र जसरी फन्डामेन्टल रिपोर्टहरू पनि राम्रो आएको अवस्थामा सबै कम्पनीहरूको रिपोर्टहरू जुन जुन प्रकाशित भयो सबैको राम्रो राम्रै रिपोर्ट थियो। त्यसले चाहिँ पक्कै पनि केही पोजिटिभ भाइब्स देला कि भनेर धेरै साथीहरूको एक्सपेक्टेसन थियो। तर अब सर्ट टर्ममा मेन ट्रेन्ड त हामी अलिकति विक नै थियौँ होइन, त्यो कुरो त हाम्रो रुममा बारम्बार चलि नै आएको कुरो थियो र त्यसैलाई नै भ्यालिड गरिदियो तत्काललाई। हुन त मेरो ट्रेन्ड लाइन सर अझै पनि टुट्या चाहिँ रहेनछ, मैले अघि नै हेरेँ, अझै पनि केही पोइन्ट बाँकी नै रहेछ त्यहाँनिर।
हजुर
तर पनि बजारको किनभने चाहिँ जुन जुन तरिकाले टपमा 20 प्लस अरबको कारोबार भयो र त्यो 3-4 दिनसम्म टिक्यो, त्यसले गर्दा मलाई अलिकति र अहिले आएर जुन तरिकाले भोल्युममा ड्रप आउट देखिएको छ त्यो चाहिँ कता कता अलिकति चिन्ता चाहिँ ल्याइरहेछ सर। किनभने चाहिँ बारम्बार एउटा कुरो मैले के भन्ने गरेको छु भने चाहिँ नेप्सेको इतिहासमा तपाईँको यो भदौको सिजन अलिकति नराम्रो देखिने हुनाले अथवा दसैँभन्दा पहिलाको एक महिना चाहिँ अलिकति करेक्सन, डाउन ट्रेन्ड अथवा साइडवेज जाने गरेका क्यारेक्टरहरू देखिने हुनाले अलिकति डराउने अवस्था छ। तर त डराउने भन्दा पनि अब धेरै तल त नजाला सर, साइडवेज खेल्छ भन्ने मेरो बुझाइ हो। किनभने स्क्रिप्टहरू त्यसरी नै मुभ भएको पनि अलिकति आजबाट छाँटकाट चाहिँ देखिया छ।
हजुर
धेरै स्टकहरू भनौँ न, आज पनि मोटामोटी 50-52वटा स्टकहरू चाहिँ हरियानै। हजुर, अनि सरी है, अनि तपाईँको 50-52वटा स्टकहरू हरियानै थिए। त्यो सबलाई हेर्दाखेरि बजार चाहिँ कता कता म साइडवेज जाला कि भन्ने एक्सपेक्ट गर्छु सर। र म एउटा कुरा अब आज धेरै समय म लिँदिनँ सर। म एउटा कुरा चाहिँ बारम्बार भन्ने गरेको छु होइन, दसैँको समय हो, अलिकति आफ्नो साइजलाई चाहिँ मिलाएर प्यानिक भएर बाई गर्ने काम चाहिँ भनौँ न, ओभर एक्सपेक्टेसन राखेर धेरै बाई चाहिँ गरिहाल्नु होला, ताकि प्यानिक हुन नपरोस्। अलिकति चाडपर्वकोलाई पनि अलिकति ख्याल गर्नु होला, तपाईँहरूलाई पनि अलिकति स्वस्थकर हुन्छ त्यो, किनभने समय चाहिँ अलिकति कता कता नेगेटिभतिर गइराखेको देखिन्छ होइन। यत्रो सबै पोजिटिभ हुँदा हुँदै पनि आज अघि नै सुमन सरले भन्नुभयो आजको बजार खस्नुपर्ने कुनै कारण मैले पनि देख्दिनँ वास्तवमा। तैपनि एक दुईवटा ब्रोकरलाई ट्र्याक गर्दा त अब यो रेटमा पनि फालेको देख्दा अलिकति दया लागेर आयो, कसरी फालेका हुन् के गरेका हुन् जस्तो नै लागेर आयो होइन।
हजुर,
कमसेकम त्यो रेन्जमा नफाल्नु पर्ने थियो जस्तो लाग्छ सर। त्यसले गर्दा अलिकति साथीहरू भन्न आशावादी भन्दा पनि अलिकति हामी मनी म्यानेजमेन्टलाई चाहिँ अलिकति विचार पुर्याउँ, म चाहिँ त्यति भन्न चाहेँ sir।
thank you sir, thank you. Namraj sir बोल्न मिल्छ? उहाँ अलिक बिजी हुनुहुन्छ सर।
म अहिले बाहिरै छु, होटलमा छु।
ए ल हुन्छ हुन्छ। अनि बसन्त सर के छ हजुरको यसो धारणा राखौँ न त, आवाज सुन्न नपाएर धेरै भयो।
नमस्कार हजुर, नमस्कार सबैमा नमस्कार।
नमस्कार।
त्यही हाम्रो सञ्जय सरले भनेको कुरालाई पनि यसो अलिकति विचार गर्नुपर्ने हो कि जस्तो पनि देखियो।
हजुर। अनि
यस्तै छ त सर। अब यो एउटा आशा, झिनो आशा भनेको यो 2780।
तकियाहरूले त बिस्तारै लिने एकुमुलेट गर्ने बेला होला नि त होइन?
हो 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 हो, एकोमुलेसन अझ अलिकति पर्खिनु पर्ला कि 2780 90बाट बिस्तारै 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 असाध्यै बिस्तारै सर, एग्रेसिभ भएर लिनुपर्ने अवस्था जस्तो त देखिएन।
तकियाहरूले बिस्तारै बिस्तारै
2780 90बाटै फेरि उठेर यता आयो भने त आइहाल्ला, नभए अलिकति दुःख दिन्छ होला केही समय, त्यस्तै देख्छु सर मैले त।
केही समय नआत्तिकन बिस्तारै बिस्तारै घटेको स्टकहरूमा
हजुर, घटेको स्टकमा बिस्तारै बिस्तारै एभरेजिङ गर्न सकिन्छ।
एभरेज गर्न सकिन्छ भन्ने हजुरको धारणा।
धारणा हजुर, त्यही धारणा।
धन्यवाद सरलाई, thank you very much. अनि यता हाम्रो सञ्जीव सर नमस्कार, के गर्दै हुनुहुन्छ हजुरले? अब यसो के किन्दै हुनुहुन्छ कि वेट गरिराख्नु भएको छ कि के छ?
सर नमस्कार।
हजुर नमस्कार।
मेरो ठ्याक्कै भन्नुपर्छ सर, अब त्यस्तो म चार्टहरू हेर्ने केही पनि मैले चार्टहरू हेर्ने गरेको छैन सर।
हजुर
यसो फन्डामेन्टल हेर्ने, अलि राम्रो राम्रो स्टकहरू, अब विगतको वर्षहरूमा अलि राम्रो बोनस दिएका स्टकहरू अलि अलि गरेर पार्सियल्ली बाई गरिरहेको छु सर मैले।
हजुर,
थोरै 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 बाई गरेर त्यही हो सर। मेरो अरू केही छैन सर। अब यो सर्ट टर्म ट्रेड छैन मेरो, अलिक मिड टर्मको लागि अलि फन्डामेन्टल अलिक दह्रो भएको, विगतको एक दुई वर्षको यो बोनस हिस्ट्रीहरू हेरेर राम्रो राम्रो कम्पनीहरूलाई थोरै थोरै गरेर उठाइरहेको छु मैले।
बिस्तारै बिस्तारै उठाइरहनु भएको छ,
हजुर सर, हजुर।
ठिक हो। अलि त्यही अघि हाम्रो सञ्जय सरले भने जस्तै, सबै सरहरूले भने जस्तै बिस्तारै बिस्तारै, हजुर
यहाँ पढ छोरी, आऊ त्यो बन्द गर त, भिडियो बनाऊ छिटो,
बिस्तारै बिस्तारै गर्नु होला,
बन्द गर न एकछिन छिटो।
हजुर
एकैचोटि पैसा नसकाउनु होला। अनि यो बेलामा चाहिँ अहिले चाहिँ यो लोनको पैसाहरू चलाउने बेला होइन यो, अनि ब्रोकरको उधारो सुधारो चलाउने होइन कि आफ्नै भएको पैसाले बिस्तारै बिस्तारै लिने। अनि त्यो लोनको पैसाहरू चाहिँ तपाईँको ठ्याक्क बजार साइडवेजबाट अनि माथि जान थाल्छ, एउटा चाहिँ बाइङ सिग्नल आउँछ, त्यसपछि चाहिँ लोनको पैसाहरू पनि चलाउन सकिन्छ।
हजुर
अब अहिले चाहिँ हामीले लोनको पैसा चलायो, ब्रोकरको पैसा चलायो भने के हुन्छ भने उनीहरूले पैसा तिर भनेर फोन गर्न सक्छ, अलिकति तनाव क्रिएट हुनसक्छ, अनि त्यसपछि हामी बेच्नुपर्ने अवस्था आउन सक्छ, अनि ब्याजको भारी आउन सक्छ होइन। अहिले किनभने अहिले तपाईँको मार्केट नबढेको बेला ब्याज पनि भारी हुन्छ नि त हामीलाई, अनि त्यो हिसाबले चाहिँ अहिले हामीसँग आफ्नो भएको क्यासहरूलाई मात्रै बिस्तारै बिस्तारै राख्ने, अनि त्यसपछि मार्केट जब जब चलायमान भएर माथितिर आउन थाल्छ त्यसपछि अनि त्यो लोनको पैसाहरू पनि राख्न सकिन्छ त्यसपछि चाहिँ।
हजुर सर। नबुझेर भनौँ कि बुझेर भनौँ, मैले ठ्याक्कै त्यो पहिला 2700तिरै किनेको थिएँ सर। पछि 3000 पुगेपछि मैले सेल गरेँ, लगभग 75% सेल गरेँ।
ए हजुर हजुर,
त्यही पैसालाई चाहिँ अलिअलि अलिअलि गरेर मैले म्यानेज गरिरहेको छु सर।
एकदम ठिक गर्नुभयो सर, गर्ने नै त्यस्तै हो।
हजुर।
Thank you sir. हाम्रो पवित्राजीले सोध्नु भएको छ एडिबिएल कस्तो छ भनेर। एडिबिएल के किन्न खोज्नु भयो कि होल्डमा छ कि के छ त्यो भन्नु न अहिले हुन्छ। एडिबिएल त राम्रो त राम्रै छ, म ठ्याक्कै हेरिदिन्छु फन्डामेन्टलहरू के छ। एडिबिएल राम्रो छ फन्डामेन्टली, इपिएस तपाईँको 27.63 छ, डिभिडेन्ड दिन सक्ने क्षमतामा छ 18.42 डिस्ट्रिब्युटेड इपिएस छ, नेटवर्थ पनि 241 छ, फन्डामेन्टल्ली राम्रो स्क्रिप्ट छ। अहिले चाहिँ टेक्निकल्ली पनि मुभमेन्ट आइरहेको छ यसमा, टेक्निकल्ली पनि मुभमेन्ट आइरहेको छ, राम्रो छ एडिबिएल। तपाईँको 342देखि 45को एउटा सप्लाई जोन रहेछ, त्यहाँ सप्लाई जोनमा पुगेर आज चाहिँ अलिकति बुकिङ पनि आएको रहेछ। ठिक छ, तपाईँसँग छ भनेदेखि अब जबसम्म यसको चाहिँ सेल आउँदैन तबसम्म चाहिँ प्रफिट बुकहरू अलिक बढी आयो, सेल बढी आयो भने चाहिँ अब बाहिर निस्किन सक्नुहुन्छ, नत्र होल्डमै बस्दा राम्रो हुन्छ। होल्डमै बस्दा पनि केही बिग्रेको छैन, तपाईँको डिभिडेन्डहरू पनि दिइहाल्छ, ब्याङ्कको ब्याजभन्दा बढी नै हुन्छ, प्रफिटै हुन्छ डिभिडेन्ड खाँदा पनि। अर्को तपाईँ एनजिपिएल कस्तो छ भन्नुभयो। एनजिपिएल पनि राम्रै छ, तपाईँको फन्डामेन्टली त त्यति अब नेगेटिभ चाहिँ छैन, पोजिटिभ नै छ। दिन सक्ने डिभिडेन्ड दिन सक्ने यो थर्ड क्वार्टरसम्म चाहिँ, फोर्थ क्वार्टरको त रिपोर्ट आएको छैन, थर्ड क्वार्टरसम्म चाहिँ डिभिडेन्ड दिन सक्ने खालको चाहिँ क्षमता छैन। अब फोर्थ क्वार्टरमा राम्रो आयो भने हुन सक्ला। नेटवर्थ पनि राम्रै छ, 158 भनेको राम्रै हो। तपाईँको 412 यसको रेट छ र अहिले लगभग सपोर्टमै छ। यसले विभिन्न तपाईँको अरू अरू यसको लगानी चाहिँ अरू हाइड्रो पावरहरू अरू कम्पनीहरूमा पनि लगानी गरेको देखिन्छ। कम्पनी राम्रै छ र अहिले चाहिँ सपोर्टमा आएको देखिन्छ। तपाईँले 412को जुन सपोर्ट छ यो सपोर्ट यदि ब्रेक भयो भने फेरि यो 380तिर आउन सक्छ। तपाईँले यसलाई चाहिँ तपाईँ बाई गर्ने हो भने चाहिँ एकैचोटि बाई नगरेर तपाईँको मल्टिपल बाइङको जुन मैले तपाईँलाई भनेको थिएँ, पहिलो सपोर्टमा किन्ने अनि त्यसपछि अलिकति 20% किन्ने, त्योभन्दा फेरि तपाईँको 30% किन्ने, त्यसो गरेर मल्टिपल बाइङ सिस्टमबाट गर्नुभयो भने त्यस्तो तपाईँलाई यसले चाहिँ राम्रै हुन्छ, त्यस्तो नराम्रो हुँदैन। यतिको स्क्रिप्टमा चाहिँ तपाईँले एभरेजिङको पनि गर्न सक्नुहुन्छ कि मल्टिपल बाइङबाट जाँदाखेरि चाहिँ। लङ टर्ममा सोचेको मेरो लङ टर्ममा सोच्नु भयो भने त एकदम ठिक छ, लङ टर्मको लागि त राम्रो छ यो, तपाईँ जान सक्नुहुन्छ लङ टर्ममा। तर त्यही हो, तपाईँले एकैचोटि नकिन्नुहोस्, तलतिर तल फेरि घटेको बेला किन्ने अवसर पाइन्छ। त्यही भएर एकैचोटि भएको आफूसँग भएको पैसा नसकाउने, बिस्तारै बिस्तारै किन्ने गर्दा राम्रो हुन्छ। ट्याप ट्याप चाहिँ अलिक बढाउनु पऱ्यो है साथीहरू, ट्याप ट्यापले एकदम स्लो भयो। यो धेरै साथीहरूको जिरो देखिरहेको छु कि मैले, कति साथीहरू एक्टिभिटी जस्तै क्वेसनहरू सोध्नु भएको छ, कतिले माथि आउनलाई रिक्वेस्ट पठाउनु भएको छ, तर उहाँको यो ट्याप ट्याप हेऱ्यो भने अनि सपोर्ट हेऱ्यो भने जिरो छ कि, एकदम जिरो छ। सेयर पनि जिरो छ। कम्तीमा सेयर गरिदिनुहोस्, उता सेयर बटनमा गएर कपी लिङ्क गर्नु, 4-5वटा कपी लिङ्क गर्नु, कम्तीमा 4-5जनालाई 8-10जनालाई सेयर गरिदिनुहोस्। अनि के नै गर्ने होला, त्यो तपाईँ केही खर्च लाग्ने होइन, त्यसको लागि एउटा सेयर गरिदिने हो। तपाईँको ठ्याक्कै यो मेरो फोटोमा क्लिक गर्नुभयो भने लेफ्ट साइडमा तपाईँको मान्छेको नाम हुन्छ, राइट साइडमा चाहिँ सेयर बटन सेन्ड सेन्ड हुन्छ, सेन्ड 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 गरिदिनु, सबैमा सेन्ड गरिदिनु। अनि चाहिँ भित्र गएर एकचोटि कपी लिङ्क गरिदिनु है, कपी लिङ्क भन्ने हुन्छ, त्यो कपी लिङ्कमा थिच्नु, 4-5वटा कपी लिङ्क गर्नु, अनि ट्याप ट्याप अलि गरिदिनु। त्यसको लागि तपाईँलाई खर्च लाग्ने होइन, के होइन, एकछिन यसो बस्दाखेरि कुरा सुन्दै गर्दा अलिअलि हात चलाउने त हो, एक्टिभ भइन्छ नि त्यसले गर्दाखेरि। त्यो पनि तपाईँको हातमा औँलामा थेरापी पनि हुन्छ, त्यसले एक्टिभ हुन्छ तपाईँको। हामी एक्टिभ मान्छेले नै सबै कुरा एक्टिभ मान्छेले नै छिटो गर्न सक्छ।
अरुण सर,
सेयर मार्केटमा पनि एक्टिभ मान्छे स्मार्ट तरिकाले चल्न सक्छ। हजुर सर, हजुर
एउटा कुरा चाहिँ के भने अब हजुरले योग पनि गर्नुहुन्छ होइन, अब यहाँनिर के छ भने कस्तो भने टेक्निकल्ली फन्डामेन्टल्ली होइन हेर्न जानिन्छ होइन, एकदम अब धुरन्धर हुनुहुन्छ यहाँ धेरै साथीहरू सरहरू,
हजुर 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 एकदम हो,
अनि हजुरको होइन अब कोही अब भर्खर भर्खर नयाँ आएको साथीहरूले पनि सिक्दै गर्नु भएको छ, केही न केही अब आफ्नो नलेज इन्हान्स गरिरहनु भएको छ, बिस्तारै एक्सपिरियन्स अनुभव पनि बढ्दै जान्छ। एक दुई वर्ष अब केही समय मार्केटमा रहिरहेपछि धेरै कुराहरू थाहा हुन्छ।
हजुर
अब पहिलो कुरो चाहिँ अब यो हामीले टेक्निकल्ली र फन्डामेन्टल कुराहरू हेरेर राम्रोसँग अध्ययन गरेर त्यो चाहिँ रिसर्च गरेर अनि त्यसलाई पनि आफूले चाहिँ अब जस्तो हजुरले हामीले सरहरूले सबैले
हजुर, thank you very much. हजुर सर,
हामीले भन्छौँ भनेका कुराहरूलाई आफूले ग्रहण गरेर अनि आफूले चाहिँ त्यसलाई आफ्नो एनालाइसिसले आफ्नो चाहिँ प्रोसेसिङले चाहिँ आफ्नो माइन्डलाई चलाएर आफ्नो दिमागलाई चलाएर हामीले भनेका कुराहरू र आफैले पनि बुझेका कुराहरू आफूले पनि सिकेका कुराहरूलाई चाहिँ मर्ज गरेर कम्बाइन गरेर त्यसलाई चाहिँ युटिलाइज गर्न सक्ने बनेपछि मात्र सेयर मार्केट त्यस्तो व्यक्तिको लागि मात्रै रहेछ कि। जस्तो अब जस्तो यहाँ सोध्नुहुन्छ कतिले एलबिबिएलको त्यो भनिदिनु न सर भन्नुभएको छ, कसैले नबिल कस्तो छ भन्नुभएको छ। यो भन्ने कुरा आफ्नो ठाउँमा छ, सर अरुण सरले भन्नुहुन्छ, अब मलाई केही आएको मैले भन्छु, अरू अरू सरहरूले भन्नुहुन्छ, तर त्यो भनेका कुराहरूलाई चाहिँ तपाईँहरूले फिल्टरिङ गर्न सक्नु पऱ्यो कि आफूले चाहिँ एनालाइसिस पावर बढाउनुको लागि आफूले पनि स्टडी गरेर चाहिँ यो ठिक हो कि बेठिक हो आफ्नो विवेक प्रयोग गर्न सक्नेसम्म तपाईँहरू जबसम्म हुनुहुन्न तबसम्म चाहिँ सेयर मार्केटमा चाहिँ प्रफिट गर्न, इन्कम जेनेरेट गर्न, वेल्थ क्रिएसन गर्नलाई सम्भव छैन है। त्यो आफ्नोपन आउनु पऱ्यो कि त्यसमा। अब जस्तो अब कुनै कुरा आफूलाई चाहिँ कन्फर्मेसनको लागि सोध्नुहुन्छ, ठिक छ सोध्नु पऱ्यो, नजानेको कुरा त सोध्नै पऱ्यो, अथवा चाहिँ नजानेको सोधे पनि त्यो चिज के हो त भनेर आफूले पनि आफ्नो नलेजलाई पनि त्यहाँ मर्ज गरेर कम्बाइन गरेर त्यो इन्टिग्रेटेड तरिकाले चाहिँ होलिस्टिक एप्रोच लगाएर चाहिँ एक्सटर्नल इन्फर्मेसनलाई पनि लिने र आफ्नो इन्टरनल इन्फर्मेसन नलेज एक्सपिरियन्सलाई पनि त्यो कम्बाइन बाइन्डिङ होइन बाइन्डिङ गरेर चाहिँ त्यसलाई चाहिँ आफ्नो विवेकले चाहिँ डिसिजन लिन सक्ने बन्नुपर्छ पहिलो नम्बरमा, एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ अब जस्तो कस्तो हुन्छ भने अब इमोसनलका कुराहरू गरिन्छ नि हामीले, अब जस्तो ग्रिडका, फिलिङका होइन, अब फियरका कुरा गरिन्छ, अब त्यसलाई कसरी कन्ट्रोल गर्ने त भनेर अब हजुरले योग गर्नुभएको छ, योग जान्नु भएको छ, सिकाउनुहुन्छ, इन्टरनेसनल गुरु नै हुनुहुन्छ होइन। अब योग भन्ने कुरो चाहिँ सबै ठाउँमा अब यो तपाईँहरूलाई लाग्ला कहाँबाट योगको कुरा आयो भन्ने कुराहरू गर्नुहोला। म एकदम यो सान्दर्भिक छ कि कस्तो भने हामीले चाहिँ मेन्टल्ली र फिजिकल्ली जबसम्म हामी चाहिँ मेन्टल्ली र फिजिकल्ली चाहिँ जबसम्म हामी चाहिँ एकरूपता आउन सक्दैन, युनिफाई हुन सक्दैन होइन, त्यसमा चाहिँ जस्तो हामीले चाहिँ अब मार्केटमा 11 बजे बस्छौँ नि, बस्दाखेरि चाहिँ मार्केट हुरुक्क बढेको बेला चाहिँ हामीमा चाहिँ एक किसिमको चाहिँ ग्रिड, उत्तेजना अलिकति चाहिँ होइन, आफूलाई कन्ट्रोल गर्न नसक्ने, अलिक ओहो अब मार्केट त माथि नै जाने भयो अब भनेर छिटो छिटो त्यो किन्ने टाइपको त्यो इमोसनल इन्स्टेबिलिटी हुन्छ नि, त्यो टाइपले चाहिँ त्यो इमोसनललाई चाहिँ काबुमा राख्न, कन्ट्रोलमा राख्नको लागि चाहिँ योग होइन, ध्यान, प्राणायाम, यो कुराहरू पनि कम्बाइन रूपमा चाहिँ हामीले लान सकियो भने टेक्निकल्ली र फन्डामेन्टल्ली त धेरै थोरै हामीले जानेका छौँ होइन, सिक्दै पनि छौँ, बुझ्दै पनि छौँ, तर त्यति मात्रै पर्याप्त छैन कि त्यसलाई चाहिँ ड्राइभ गर्नलाई, त्यो चिजलाई गाइड गर्नको लागि, त्यसलाई चाहिँ डाइरेक्सन दिनको लागि चाहिँ यता इमोसनल कन्ट्रोल हुन आवश्यक छ। र इमोसनल कन्ट्रोल हुनु भनेको चाहिँ योग, ध्यान र प्राणायाम गरेर त्यो इमोसनल्ली चाहिँ हामी स्टेबल हुन सक्यौँ भने अनि हामीले सिकेको नलेजलाई र अनि एक्सपिरियन्सलाई चाहिँ अनि बल्ल सही मार्गदर्शन एउटा गाइड त्यसले चाहिँ त्यसरी पाउँदो रहेछ कि होइन। त्यो भएर चाहिँ अलिकति योग ध्यानलाई पनि अब सरले पनि गर्नुभएको छ, अब त्यसलाई पनि अलिकति अगाडि लान सकियो भने चाहिँ, किनभने कस्तो हुन्छ भने healthy minds resides in healthy body भन्छ नि। अब अलिकति कस्तो भने स्वस्थ शरीर छ भने त्यो स्वस्थ शरीरमा चाहिँ मानसिक रूपमा पनि मान्छे स्वस्थ हुन्छ होइन। अब त्यो स्वस्थ भएन भने चाहिँ अलिकति कन्सन्ट्रेसन भएन, फोकस भएन कुनै चिजमा चाहिँ। अब सेयर मार्केटको कुरा गर्दाखेरि चाहिँ अलिकति चाहिँ कन्फ्युजिङ टाइपको बिहेभियर आउने, अलिकति ओहो अब मार्केट घट्न लाग्यो भनेर एकदम छिटो आवेगमा उत्तेजनामा आएर डराउने होइन, त्यो टाइपले चाहिँ त्यो चिजलाई ह्यान्डल गर्नु अहिलेको चाहिँ समयमा अहिलेको एकदम चाहिँ चुनौती भनेको त्यो देख्छु कि मैले। टेक्निकल फन्डामेन्टल कुराहरू धेरै थोरै सिकेर पनि सिकिन्छ होइन, अब त्यसकै लागि हामी यो ग्रुपमा पनि आछौँ, त्यो कुरो माइनर देख्छु मैले। मेजर कुरो भनेको चाहिँ हाम्रो चाहिँ फिलिङलाई चाहिँ हुन्छ नि अनस्टेबल फिलिङ छ होइन, ग्रिड, फियर, अब जे भने पनि त्यसलाई चाहिँ काबुमा राख्न सक्यो भने अनि यताबाट सिकेको नलेजलाई चाहिँ एउटा चाहिँ ठाउँ पाउँछ, एउटा चाहिँ स्पेस पाउँछ र अनि त्यसले चाहिँ वर्क गर्न सक्छ अनि त्यो राइट डिसिजन चाहिँ लिन सक्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ बुझाइ छ है। अब किनभने लास्टमा जति कुरो गरे पनि डिसिजन लिन सक्ने क्यापेबल हामी भएको छौँ, तर पनि हामीमा चाहिँ कता कता चाहिँ कन्फ्युजिङ अलिकति मेन्टालिटी होइन, माइन्डसेट अलिक कन्फ्युजिङ टाइपको, त्यो के कारणले भएको छ त भन्दा यता योग, ध्यान, प्राणायाम अलिकति कम भएको हो कि भन्ने आफूले पनि विचार गर्नुपर्छ कि सर के छ, तपाईँलाई के लाग्छ सर? यो चिजलाई चाहिँ सँगसँगै अलिकति अगाडि लान सकियो भने चाहिँ अनि तपाईँको चाहिँ डिसिजन, हामीले लिएका डिसिजनहरू पनि सही हुने र हामीमा पनि एउटा चाहिँ म्याचुरिटीनेस आउने अनि हामी पनि परिपक्व भएर चाहिँ स्टेबल तरिकाले चाहिँ मेन्टल्ली र फिजिकल्ली चाहिँ स्टेबल भएर चाहिँ अगाडि बढ्यो भने हामीले लिएका डिसिजनहरू त चाहे सेयर मार्केटका, अहिले त अब सेयर मार्केटका किन नहोस्, चाहे त्यो आफ्नो बिजनेस फिल्डमा किन नहोस्, चाहे त्यो अरू अब अफिसियल वर्क गर्नुहुन्छ भने अफिसमा चाहिँ लिएका डिसिजनहरू एकदम चाहिँ पछिसम्मलाई त्यसले चाहिँ इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट पार्नको लागि चाहिँ अलिकति त्यो तरिकाले चाहिँ अगाडि बढियो भने चाहिँ तपाईँको चाहिँ रिजल्ट ओरिएन्टेड हुन सकिन्छ कि आउटपुट जेनेरेट गर्न सक्ने होइन, त्यो टाइपले गर्न सकिन्छ कि भनेर तपाईँ अब आफू पनि योगा गुरु हुनुहुन्छ, त्यो विषयमा तपाईँलाई के लाग्छ सर? यो मैले यति नै भन्न चाहेँ सर। यो हजुर हजुर।
एकदम thank you sir हजुरको जिज्ञासाको लागि। एकदम हो सर, सरले भन्नुभएको कुरा एकदम सही कुरा हो। हाम्रो अब यो सेयर मार्केट भनेको हाम्रो मेन्टल्ली गर्ने काम हो, हाम्रो फिजिकल्ली गर्ने काम होइन। मेन्टल्ली गर्ने काम भएको हुनाले हामीले चाहिँ हाम्रो मेन्टल स्ट्रेस चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। स्ट्रेस म्यानेजमेन्टको लागि हामीले मेडिटेसन गर्नु एकदम जरुरी छ। हामीले चाहिँ मेडिटेसन सिक्ने र योगा प्राणायाम मुख्य गरी, अब एक्सर्साइज त सबै मान्छेले गरिहाल्नुहुन्छ। अब एक्सर्साइजमा पनि हामीले के थप्नु पऱ्यो भने प्राणायाम थप्नु पऱ्यो। प्राणायाम गर्ने, दुई तिनवटा प्राणायाम गर्ने, जस्तै एउटा कपालभाती, भस्त्रिका, कपालभाती र अनुलोम विलोम, तिनवटा प्राणायाम हुन्छ। त्यो तिनवटा प्राणायाम चाहिँ हामीले बिहान बिहान अथवा बेलुका फुर्सद भएको बेलामा खाली पेटमा प्राणायाम गर्ने र कम्तीमा 10 मिनट जति चाहिँ मेडिटेसन गर्ने, ध्यानमा बस्ने 10 मिनट जति। त्यो गऱ्यो भनेदेखि के हुन्छ भने हाम्रो जुन यो स्ट्रेसहरू हो, त्यो स्ट्रेस चाहिँ जस्तो हाम्रो त्यहाँबाट चाहिँ डिलेट भएर जान्छ कि त्यो स्ट्रेस चाहिँ हुँदैन। अनि त्यसपछि अनि हामीले चाहिँ समभावमा हेर्न सक्छौँ कि हामीले चाहिँ सेयर मार्केटमा जस्तो हामी टिएमएसमा बस्छौँ, टिएमएसमा बस्दाखेरि चाहिँ के हुन्छ भने हामीले पहिला प्लानिङ गरिरहेको हुन्छौँ, यो मैले चाहिँ अब होमवर्क गरेर मैले यो आज चाहिँ यस्तो यस्तो गर्छु भनेर प्लानिङ गर्ने कति साथीहरू हुनुहुन्छ। उहाँहरूको पनि के हुन्छ भने टिएमएसमा गएपछि तपाईँको त्यो प्लानिङ चाहिँ एकातिर हुन्छ, तर काम गराइ अर्कोतिर हुन्छ। किन त्यस्तो हुन्छ भने तपाईँको उहाँ त्यहाँ चाहिँ हजुर, त्यहाँ चाहिँ तपाईँको इमोसन कन्ट्रोल हुँदैन कि, त्यहाँ इमोसन कन्ट्रोल नभएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ।
डिस्ट्र्याक्सन आउँछ कि सर, डिस्ट्र्याक्सन आउँछ हजुर।
अब अलि सेयर बढ्यो भने एक्साइटेड हुन्छ, फोमो क्रिएट हुन्छ, अनि घट्यो भने प्यानिक हुन्छ। प्यानिक भएर चाहिँ अनि उहाँले चाहिँ नि नबेच्नु पर्ने ठाउँमा बेच्नुहुन्छ, नकिन्नु पर्ने ठाउँमा किन्नुहुन्छ, त्यस्तो हुन्छ। अब त्यसको लागि चाहिँ के हुनुपर्छ भने हामीले चाहिँ एकदम साक्षी भावले हेर्नुपर्ने हुन्छ कि, साक्षी भावले हेर्नुपर्ने हुन्छ, न्युट्रल भएर, हामीले बायस हुनु हुँदैन। अब त्यसको लागि चाहिँ हामीले मेडिटेसन गर्नु एकदम आवश्यक छ। त्यो बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ साथीहरूले, बिस्तारै बिस्तारै त्यो भइहाल्छ। त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अघि यहाँ हाम्रो नबिल ब्याङ्कको सोध्नु भएको थियो, नबिल ब्याङ्कको भन्दैछु। नबिल ब्याङ्क तपाईँले के गर्न खोज्नु भएको, किन्न खोज्नु भएको हो कि अथवा तपाईँसँग होल्डमा छ भनेदेखि नबिल ब्याङ्क चाहिँ फन्डामेन्टली एकदम साउन्ड कम्पनी हो, राम्रो कम्पनी हो, जसको चाहिँ 25 इपिएस छ, डिस्ट्रिब्युटेड इपिएस पनि राम्रै छ, 12.68 छ, नेटवर्थ पनि तपाईँको 226 छ, राम्रै हो। तपाईँहरूले अझ यो मैले जुन भनिरहेको छु यो कुराहरू मैले त्यत्तिकै भनेको होइन, मैले पनि काहीँ हेरेर भनेको हो। अब यो कुरा तपाईँले आफैले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले मेरो टिकटकमा तपाईँ गएर हेर्न सक्नुहुन्छ। रिसेन्टली आज बिहानकै भिडियो छ, रिसेन्टली त्यो भिडियो तपाईँले गएर हेर्नु होला। त्यहाँनिर चाहिँ यो नेप्सेकै वेबसाइटबाट तपाईँले यो सबै कुरा हेर्न सक्नुहुन्छ क्या, कम्पनीको डिटेल बारेमा नेप्से कसरी हेर्ने भनेर मैले त्यहाँ राखिदिएको छ, त्यो फुल वाच गर्नुहोला। र तपाईँले त्यो फुल वाच गरिसकेपछि त्यसलाई चाहिँ रिपोस्ट र सेयर गरिदिनु होला, किनकि यो धेरै साथीहरूसँग पुगेर धेरै साथीले यसको लाभ लिन सक्नुहुन्छ। नबिल ब्याङ्क राम्रो छ, टेक्निकल्ली पनि अहिले 526को एउटा सपोर्टमा आएको छ। तपाईँले अब यो अहिले तपाईँ यदि हुनुहुन्छ भने होल्ड गर्दा तपाईँलाई बेटर हुन्छ, र तपाईँले किन्न खोज्नु भएको छ भने तपाईँले एकैचोटि नकिन्नुहोस्, किनकि यो अहिले सपोर्टमा छ, सपोर्ट ब्रेक हुन पनि सक्छ, किनभने मार्केट साइडवेज हुँदा घट्दाखेरि सपोर्ट ब्रेक हुन पनि सक्छ। अब ब्रेक भयो भने तपाईँको यो फेरि 500तिर आउनु पनि सक्छ। अब त्यो हुँदाखेरि तपाईँले त्यही अघि मैले जुन मल्टिपल बाइङको कन्सेप्ट दिएको थिएँ, त्यो कन्सेप्ट अनुसार जानुभयो भने राम्रो हुन्छ, र छ भने होल्ड गर्दा राम्रो हुन्छ, र यसलाई अहिले बेच्ने बेला चाहिँ होइन। अनि अर्को एलबिबिएलको सोध्नु भएको थियो के अरे, एलबिबिएलको लुम्बिनी विकास ब्याङ्क, यो पनि तपाईँको राम्रै छ। इपिएसहरू त्यति साह्रो त्यति धेरै चाहिँ छैन, 1.83 डिस्ट्रिब्युटेड इपिएस चाहिँ छैन रहेछ, तर नेटवर्क चाहिँ राम्रै छ, 180 रुपियाँ छ। र यसको चाहिँ टेक्निकल्ली चाहिँ टेक्निकल अब यसमा कारोबार चाहिँ राम्रो भइरहेको छ। र एउटा चाहिँ यसले चाहिँ सपोर्ट प्रोफिट मेकिङ जोनमा 650तिर 40देखि 50को सप्लाई जोन थियो, त्यो सप्लाई जोन चाहिँ फेस गरेर यसले चाहिँ त्यहाँबाट चाहिँ प्रोफिट बुक भएर यो निकै दिनदेखि झरिरहेको छ। र यसले चाहिँ 560को एउटा सपोर्ट थियो, त्यो सपोर्टलाई पनि ब्रेक गरेर आज चाहिँ अलिकति तल आएको छ। अब तपाईँसँग अब होल्डमै छ, लङ टर्मको लागि हो भने त अब तपाईँले यसलाई होल्डै गर्न पनि सक्नुहुन्छ, कि होल्ड गर्दा पनि तपाईँले अलिअलि थोरै थोरै प्रफिट बुक गरेर अलि फेरि तल आउँदाखेरि लिने त्यस्तो स्ट्राटेजी अप्नाउनु भने अझ राम्रो हुन्छ। अब किन्न लाग्नुभएको भने सपोर्ट आज तोडेको छ, अब भोलि पनि यसलाई हेर्नुहोस्, यो सपोर्टबाट अझै तल आयो भने यसको चाहिँ तपाईँको एउटा अर्को सपोर्ट 500तिर अर्को सपोर्ट छ, त्यतातिर तपाईँले हेर्न सक्नुहुन्छ। र मल्टिपल बाइङको स्ट्राटेजीमा जानु भने अझ राम्रो हुन्छ। टिटिएल लङ टर्मको लागि कस्तो हुन्छ भने लङ टर्मको लागि त ठिकै होला, बट अब अहिले यसको डाटाहरू केही पनि छैन, अब नयाँ कम्पनी भएको हुनाले अब ठ्याक्कै भन्न सकेन। अब लङ टर्मको लागि त जबसम्म यस्तोमा चाहिँ के हुने हो नि, एक लेभलको यसले उचाइ हाइट चाहिँ लिइसकेको छ। अब यस्तोमा चाहिँ तपाईँले किन्नु भएको छ भने यसलाई होल्ड गरेर राख्ने, जबसम्म तपाईँको यसले चाहिँ ड्रास्टिकल्ली एकदम सेल दिँदैन एकदम, तबसम्म चाहिँ होल्डै गर्ने, किनभने यो कहाँ पुग्छ ठेगानै हुँदैन कि यस्तो स्क्रिप्टहरू धेरै माथि पनि जान सक्छ। अब सानो धेरै ऊ पनि छैन, सेयर बजारमा किताहरू पनि धेरै छैन के अरे यसको। त्यो हुँदाखेरि तपाईँले आफूसँग छ भने होल्ड गरेर राख्ने, र अब तपाईँ नयाँ किन्ने हो भने चाहिँ अब एक लेभलको माथि गइसकेको हुनाले एउटा चाहिँ तपाईँको स्ट्राटेजी, तपाईँको रिस्क म्यानेजमेन्टको स्ट्राटेजी अप्नाएर मात्रै किन्नु होला, किनकि रेट अलि माथि छ, त्यो अनुसार गर्नुभयो भने राम्रो हुन्छ। बिपिसिएल के हुन्छ भन्नुभएको छ। बिपिसिएल बुटोल पावर, बुटोल पावर इपिएसहरू ठिकठाकै छ, अब होल्डै गर्दा पनि ठिकै छ, केही त्यस्तो प्रब्लम छैन। नेटवर्थ 207 छ, त्यो पनि ठिकै हो। अब यसले चाहिँ अहिले चाहिँ एउटा आज चाहिँ सप्लाई जुन यसको सपोर्ट थियो 895को सपोर्ट थियो, त्यसलाई आज तोडेर चाहिँ अलिकति ब्रेक गरेर आएको छ।
अब तपाईँसँग छ भनेदेखि जबसम्म अब त्यस्तो धेरै सेल आउँदैन तबसम्म त होल्डै गर्नु सक्नुहुन्छ। अलिअलि बुक पनि गर्नुभयो होला, किनभने 1065सम्म पुगेको थियो। यस्तोमा चाहिँ के हुन्छ भने तपाईँको अब यो अलि लङ टर्म होल्ड गर्दाखेरि पनि तपाईँले 100% होल्ड नगर्ने कि तपाईँको 60-70% चाहिँ लङ टर्म हो, त्यसो होल्डमा राख्ने, 30% चाहिँ खेलाउने गर्नुभयो भने तपाईँको सर्ट टर्ममा तपाईँलाई पैसा पनि मेकिङ भइरहेको हुन्छ र लङ टर्मको फाइदा पनि लिन सक्नुहुन्छ कि। आरएचपिएच अर्जुन सर माथि आउनु न, खाली छ, रिक्वेस्ट पठाउनु होला।
यो हजुरको एलबिबिएल एनजिपिएलमा त अपरेटर लागेको स्टक हो
हजुर हजुर, त्यो मैले भनिदिइसकेँ अघि त्यो त।
अहिले। हजुर, अब यसमा त्यही अनुसारले विचार गर्नु।
सर नमस्कार, म त भाइरलले खत्तम भएँ सर।
ए ठिक भएन सरलाई?
रुगाखोकी लाएर बर्बाद बनाएको छ, अझै 2-3 दिन, त्यही भएर एक्टिभ हुन सकेको छैन। सुन्दैछु सर।
तातो पानी खानु पऱ्यो अलिकति।
हस्, thank you sir.
हजुर, तातो पानी खानु पऱ्यो।
हजुर सर, हजुर, हुन्छ सर। सर।
हेम सरको सुन्नु पऱ्यो भन्नुभयो। हेम सर त हुनुहुन्छ त, आज हेम सर बिजी हुनुहुन्छ क्या? हेम सर बोल्न मिल्छ? ल हजुरको यहाँ डिमान्ड आयो।
ए भगवान्, ठिकै छ सर। म यसो इभिनिङ वक निक्लेको थिएँ अनि आज यसो लाखे निकालेको थिएँ।
ए ए ए हजुर, ल ए ल निकाल्नु थियो।
हजुर, अनि त्यसो त्यतातिर गइयो। सरहरूलाई नमस्कार। अब आज त हामी मार्केट ओपन हुँदै गर्दा नि अरुण सर र म त लाइभमै थियौँ। प्रि ओपनिङमै ब्याङ्कले अलिकति ग्याप ओपनिङ देखायो। त्यति बेला कतिजना साथीहरूलाई चाहिँ फर्म नहुनु भनेर त्यति बेलै भनेको थिएँ मैले, होइन, जसरी ग्याप ओपनिङ गएको छ त्यसरी नै फिल गर्न आउँछ भनेर। अनि त्यसपछि चाहिँ कस्तो अन्युअल भयो भने मार्केटमा 1 बजेपछि म आफै पनि लाइभमा आएको थिएँ। अनि धेरै साथीहरूले चाहिँ मलाई चाहिँ रिपोर्ट राम्रो आएछ किनौँ कि क्यारौँ, रिपोर्ट राम्रो आएछ किनौँ कि क्यारौँ। यो सबैलाई रिपोर्ट राम्रो आएछ बल्ल थाहा भएको है, तर सबैलाई यो सिजनको स्विङमा चाहिँ सबैलाई अलरेडी थाहा थियो कि रिपोर्ट राम्रो आउने वाला छ भनेर। ब्याङ्किङमा सामान्य मान्छेलाई पनि थाहा थियो फोर्थ क्वार्टरको रिपोर्ट राम्रो आउँछ भनेर। त्यही माथि हाम्रो सिजनेबल बुल त्यो भन्दाखेरि ब्याङ्किङ सेक्टर र तपाईँको माइक्रो फाइनेन्स चाहिँ रिपोर्टको रेटमा पुग्ने जुनमा अलरेडी बसिसकेको छ। अब यहाँ दुईटा कुरा हुन्छ साथीहरू। यदि तपाईँले अघिल्लो एक महिनाको डाटा हेरेर ओहो 200मा भएको ब्याङ्क 300मा छ अहिले, यो सत्य हो। तपाईँले अहिले त्यो 200मा भएको ब्याङ्क 300मा गएर फर्केर त्यही 20-30 रुपियाँ तल आएको छ। भन्न खोजेको 200को ब्याङ्क 300मा पुगेर 280मा बसेको अवस्था छ। अहिले तपाईँलाई के लागिरहेछ भन्दा एक महिनामा यत्रो 100 रिटर्न दिएको ब्याङ्कले 20 रुपियाँ घट्दैछ, 30 रुपियाँ घट्दैछ, अब यो 200मा फर्किन्न, रिपोर्ट पनि राम्रो आएको छ, यो त 300 400 500 हान्छ। त्यो हिसाबले हेर्नु भएको छ भने तपाईँ ट्रेड गर्नु खोजिराख्नु भएको छ। यदि तपाईँले त्यो डाटा हेरेर गर्नुभएको छ भने, यदि तपाईँले ब्याङ्कमा चाहिँ, यदि ब्याङ्क माइक्रो फाइनेन्समा तपाईँले यो रिपोर्ट आएको बेलामा हाम फाल्न खोज्नुभयो भने तपाईँले लोभले खोज्नु भएको। तपाईँले यस्ता स्टकहरूमा लङ टर्मको लागि सोच्ने हो। लङ टर्मको लागि सोच्नको लागि ब्याङ्कहरू जहिले पनि राम्रा हुन्छन्। तीलाई टेक्निकली ट्रेड गर्ने हिसाबले होइन, पिईको हिसाबले हेर्नुहोस्। हिजो मैले पिई भनेको थिएँ, पिईको हिसाबले हेर्नुहोस्। पिई यदि 15देखि 18को छ अनि बुक भ्यालु त्यसको 2देखि 2.5 गुणा छ भने जति नै राम्रोसुकै कम्पनी होस्, ओभर भ्यालुडमा तपाईँले किन्नै भएन, तपाईँ ट्रेड गर्ने नै होइन। त्यही भएर एभरेस्ट ब्याङ्कको कुरा आयो, स्टक धेरै राम्रो छ, राम्रो रेटमा छ, किन भन्दा त्यसको रिपोर्ट पनि दमदार छ। तर तपाईँले अहिले गएर त्यहाँ हाम फाल्नु भयो भने सायद त्यो अर्को महिना अलिकति केही 50-60 रुपियाँ घट्न सक्छ। त्यो बेला तपाईँलाई पेन हुन्छ, तपाईँलाई दिमाग खराब हुन्छ भने तपाईँ त्यो स्टकको लागि लायक होइन। तपाईँले ब्याङ्किङ सेक्टर यति बेला किन्न खोज्दै हुनुहुन्छ भने तपाईँले लङ टर्मको लागि सोच्ने हो। यदि तपाईँले यो रेटमा उठाउँदा पनि यसपालिको बोनस दियो भने तपाईँको त्यो ब्याङ्क घटेर आयो भने पनि तपाईँको व्याक्सलाई चाहिँ मेन्टेन गर्छ, तर तपाईँलाई प्रफिटमा पुऱ्याउँदैन। त्यही भएर आफू पहिला विशुद्ध हुनुहोस् कि तपाईँ कस्तो खालको ट्रेड हो कि इन्भेस्टमेन्ट हो कि। इन्भेस्टमेन्ट हो भने अहिले पनि किन्नुहोस्, पुरै पैसा लर नखनाउनुहोस्। राम्रो रिपोर्ट आएको छ, डिस्ट्रिब्युसन इपिएस एकदमै दामी छ भनेर तपाईँ अहिले हम फाल्नु हुँदैन, किन भन्दा प्राइसले अलरेडी आफ्नो हाइप बनाएर बसिसकेको छ। रिपोर्टलाई अलरेडी उसले आफ्नो जुन रिपोर्टको एउटा रेट छ त्यसले अलरेडी जुन बनाएर बसिसकेको छ, घट्ने सम्भावना थोरै छ। त्यसले यो अघिल्लो एक महिनामा तपाईँलाई 100को प्रफिट दिएको थियो भने कमसे कम पनि 50% चाहिँ झर्छ भन्ने त्यो मार्केटको नेचर हो। अनि अब मैले आज केही चिजहरू किनेको छु होइन, स्टक त खुलाइन, तर मैले किन किनेँ भन्दाखेरि नेप्से एकतर्फ छ, सेक्टर एकतर्फ भइरहेछ कि ब्याङ्किङ सेक्टर प्रफिट बुकिङमा चलिरहेछ। अब कुनै कुनै अब नन लाइफ लाइफहरू तपाईँको सपोर्ट जुनमा आइरहेछ। मैले के गरिरहेको छु भन्दा मार्केट जहाँसुकै जाओस्, नेप्से जहाँसुकै जाओस्, सपोर्ट जुनमा आएको किन्छु, झर्नेवालालाई वेट गर्छु। त्यो नै मेरो सिद्धान्त हो। किन भन्दा मैले लङ टर्म भनेर मैले लङ टर्म स्क्रिप्ट जहाँ पाएँ त्यही पनि किन्दिनँ। यदि म इन्भेस्टमेन्ट गर्ने भने म टेक्निकल हेरेर मैले प्राइस पत्ता लगाउँछु, पिई हेर्छु, मैले फन्डामेन्टललाई मैले सम्मान गर्छु। मेरो गुरु हो कि फन्डामेन्टल भनेको। मैले कुनै पनि कम्पनीमा मेरो लगानी, मैले फन्डामेन्टल भनेको क्यापिटल गेन खानालाई किन्ने होइन। फन्डामेन्टल भनेको हामी फन्डामेन्टल कम्पनी किन हेर्छौँ भन्दा त्यसमा हामी चाहिँ फन्डामेन्टल भनेको कमसे कम पनि 5 देखि 10 वर्षको लागि कुनै एउटा पोटेन्सियल कम्पनी तपाईँले नेपालमा आजको दिनमा देख्नु भएको छ जुनले चाहिँ तपाईँले लगाएको लगानी बराबरको वार्षिक रूपमा 12 देखि 15% तपाईँको क्यापिटलको रिटर्न दिन सक्ने कम्पनी तपाईँले भेट्नु भएको छ भने त्यस्तो कम्पनीमा लगानी गर्नु। त्यस्तो कम्पनीमा लगानी गर्नको लागि तपाईँले यो फन्डामेन्टल की रेसियोहरूले मिट गरेको हुनुपर्छ। इपिएस भनेको क्षणिक हो। बुक भ्यालुले हेर्नुभयो भने बुक भ्यालु भनेको इपिएस जस्तो फ्रिक्वेन्ट घट्ने बढ्ने हुँदैन। त्यही भएर इपिएस कहिले 35 आउँछ, कहिले 28 आउँछ, कहिले 15 आउँछ, तर बुक भ्यालु ग्राम भ्यालु भनेको त्यस्तो फ्रिक्वेन्ट बढ्दैन। हुन त त्यो बिजनेसले अनि इपिएस घट्दै गयो, तपाईँको के भन्छ अरे प्रफिट लस बढ्दै गयो भने बिस्तारै बिस्तारै घट्ने चिज हो। तर अब त्यो सबै एउटै लेभलको ब्याङ्कहरू चाहिँ राम्रो रिटर्न दिइरहेको ब्याङ्कहरू त्यसरी घट्दैन। अनि अर्को कुराहरू चाहिँ तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि 4वटा क्वार्टर हुन्छ वर्षमा। अनि एनआरबीले कति साथीहरूलाई थाहा छैन, एनआरबीले सिसिआर, सिएआर, आरडब्लुए भन्ने यो रेसियोहरू तोकेको हुन्छ। त्यो अब तपाईँहरूलाई सम्झाउन भन्दा पनि तपाईँ अहिले लेख्नु सिसिआर, सिएआर, आरडब्लुए, यो रेसियो दुई तिनवटा रेसियो हुन्छ। क्यापिटलको 20% उसको हो भएको हुनुपर्ने, रिस्क टेस्टहरू हुनुपर्ने, सिसिआर मेन्टेन गरेको हुनुपर्ने। त्यस्ता ब्याङ्कहरू धेरै छन्। पछिल्लो 3 क्वार्टरमा तिनीहरूले राम्रो पर्फर्म गरेका छैनन्। कतिले त तपाईँको 4 क्वार्टरमा 4वटा रिपोर्ट प्रकाशन गर्दाखेरि कुनै एउटा क्वार्टरमा तिनीहरूको यो रेसियोमा एउटा मात्रै रेसियो कम छ भने त्यो ब्याङ्कले डिभिडेन्ड दिन पाउँदैन। के थाहा तपाईँ अहिले फोर्थ क्वार्टर र थर्ड क्वार्टरको रिपोर्ट हेरेर तपाईँले लगानी गरिराख्नु भएको छ, के त्यो ब्याङ्कले सेकेन्ड र फर्स्ट क्वार्टरमा त्यो चिजहरू मिट गरेको छ कि छैन? तपाईँले फोर्थ क्वार्टरको तपाईँले डिस्ट्रिब्युसन एपिएस हेरेर तपाईँ ढुक्क भएर बस्नुभएको छ, पछिल्लो 3टा क्वार्टरमा त्यसले प्रफिट एन्ड लस कस्तो मेन्टेन गरेछ, त्यो सबै तपाईँले हेर्नुपर्छ। एउटै क्वार्टरको हेरेर तपाईँले त्यसलाई फाइन गर्नु मिल्दैन। त्यो भनेको यदि तपाईँसँग त्यो क्यापेसिटी छ भने मात्रै तपाईँ फन्डामेन्टलमा छिर्नु। मलाई केही पनि आउँदैन, म लङ टर्म हो भनेर पनि जहाँ पाए किनेर हुँदैन। सिक्नु जरुरी छ। सिक्नको लागि तपाईँले कुनै चिजहरू कहीँ पैसा लगाउनुहुन्छ भने त्यो पैसा तपाईँले रिस्कमा फाल्ने होइन कि के सेयर बजार भनेको आज किन्यो भोलि बढ्ने हो र होइन नि, यहाँ त्यति सजिलो छैन। नेप्चेलाई माया गर्नुहोस्। नेप्चे भनेको दुहुनो गाई हो। दुहुनो गाईले पनि 12 महिना दुध दिँदैन। त्यसलाई नि अब जस्तै दुध दिने बेलासम्म घाँस कुँडा हाल्ने, जब उसलाई थारो भएर अर्को ब्याउने बेला हुन्छ त्यो बेलामा दुध दिँदैन, त्यसलाई हेला गर्न भएन नि हो। नेप्चेलाई पनि हेला गर्न हुँदैन। नेप्चे अहिले राम्रो दुहुनो दुध दिएर त्यो एउटा दुध सुकेको अवस्था हो। यो अवस्थामा पनि त्यसलाई घाँस पानी कुँडो गर्नु पर्यो। त्यो भनेको के भन्दा हामीले सपोर्ट पनि अलिअलि बाई गर्नुपर्छ, राम्रो राम्रो स्टकलाई माया गर्नुपर्छ। हामी जस्तो मान्छेले किनेन भने त स्टकलाई त माया गरेन भने, स्टक माया गर्ने भन्दैमा टपको होइन, सपोर्टमा आएकोलाई उठाउने होइन। त्यसरी गरेर गयो भने राम्रो हुन्छ। अनि तपाईँले पहिला चाहिँ पत्ता लाउनु पर्यो कि तपाईँ इन्भेस्टर हो भने तपाईँले त्यो रेटहरू डिस्काउन्टेड रेटमा आसी किन्नु पर्यो, अनि एउटा रेटमा गएपछि बेच्नु पर्यो। अनि मैले हिजो अस्ति भनिरहेको छु 5 वर्ष होल्ड गर्ने भनेर 5 वर्ष त्यो एकचोटि किनेको स्टकलाई चाहिँ राखिराख्ने होइन, लुगा फेरे जस्तो फेर्ने। किन भन्दा तपाईँले एउटा नयाँ लुगा लिएर आउनुहुन्छ, यसो फोहोर हुन्छ, एक दिनको लागि तपाईँले धुनुहुन्छ अनि तपाईँले फेरि लाउनुहुन्छ। भन्न खोजेको तपाईँसँग कुनै स्टकहरू चाहिँ तपाईँले 500मा किन्नु भएको थियो, मार्केट 2500-2400 हुँदा फेरि 3000मा गयो, त्यहाँ सेलिङ आयो भने लङ टर्म स्क्रिप्ट भए पनि फ्याँकिदिनुहोस्, फेरि 2800 2700 आएपछि किन्नुहोस्। त्यो भयो भने तपाईँलाई केही पकेट मनी क्यापिटल गेनबाट आउँछ, त्यसपछि बोनस तपाईँलाई वार्षिक रूपमा आउँछ। त्यो हिसाबले सोच्नुहोस्। अब तपाईँ ट्रेड पनि गर्न खोज्ने, सुइँ आए बेला नआए बेला म फन्डामेन्टल हेर्छु भन्ने बस्ने, तपाईँलाई कहीँबाट पनि फाइदा हुँदैन। त्यति मात्रै हो। अरू त सबै साथीहरूले भनिराख्नु भएको छ होइन। अरू कुराहरू चाहिँ मैले के भने अब टेक्निकली हेर्ने भनेको चाहिँ मार्केट कहाँ जान्छ के गर्छ भन्दा पनि मार्केट तल झर्दै गर्दाखेरि चाहिँ सबै सेक्टरमा रिस्की छैन कि। अनि ब्याङ्किङमा अहिले घट्नु अथवा यो ब्याङ्किङमा अहिले रिपोर्ट आइसकेपछि कति साथीहरूले किन बढेन भन्नु पनि अनौठो कुरा छैन। तपाईँलाई थाहा थियो रिपोर्ट राम्रो आउँछ भन्ने हामीलाई पहिल्यै थाहा थियो, सबैलाई पहिल्यै थाहा थियो। त्यही भएर आफ्नो मार्केट नै आफ्नो जुन बनाएर बसिसकेको थियो कि। त्यो कहिलेकाहीँ हुन्छ नि हामीले घरमा पालेको आफ्नो कुकुरहरू नि हुन्छ नि, अब साउ निक्लिन लाग्यो भनेपछि उसलाई माहौल थाहा हुन्छ, चोक बाटोमा गएर बस्छ भने जस्तो। अब त्यो हाम्रो स्टकहरू पनि अलरेडी आफ्नो बाटो तताइसकेको थियो, माहौल त्यस्तो थियो होइन। गभर्नर आउनुभयो, सबैलाई थाहा थियो गभर्नर ब्याङ्किङ सेक्टरको ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँको पोर्टफोलियो पनि बाहिरियो होइन। त्यो भएपछि अलिकति ब्याङ्किङ सेक्टरको नि होल्डिङ, अलिकति बाहिरको नि होल्डिङ, उहाँको सेयर बजारप्रति एकदमै वफादार मान्छे। त्यो भइसकेपछि धेरै सपोर्ट मार्केटले पायो भने पनि विश्वास गर्दैन। अहिलेको भनेको मार्केटमा सबै कुरा पोजिटिभ छ होइन, तर मान्छेहरूले अलि विश्वास गरी नरहेको अथवा किताहरू चाहिँ अलिकति म्यानुपुलेसन गरेर अब जस्तै 3-4 दिन यो यही रेन्जमा उठेको मार्केट आज भोल्युम सहित अलिकति तल झारियो, तर के थाहा यो भोल्युम ब्रोकर टु ब्रोकरहरूले मिलाएर यसो म्यानुपुलेसन पो गरिरहेछ कि होइन, यो ठाउँमा अलिकति तर्साउनु दिएर अलिकति तल किता पो उठाउनु लागेको छ कि होइन, अचानक यसरी भोल्युम आउनु एउटै रेन्जमा बसेकोमा त्यो कुराहरू पनि सोच्नुपर्छ कि सधैँ पोजिटिभ भएर नि हुँदैन, सधैँ नेगेटिभ भएर नि हुँदैन। त्यही भएर नेप्से नेगेटिभ होस् या पोजिटिभ, कुनै स्टकहरू तपाईँको हातमा आएको छ भने, सपोर्ट जोनमा छ भने तपाईँको एउटा हाम्रो धर्म हो उठाउनुपर्छ। सपोर्ट जोनमा आएको स्टकलाई उठायो भने पो नेप्सेलाई माया गरेको हुन्छ त। हामी अब घट्यो भनेर उठाउँदै उठाएन भने त बर्बाद भयो नि त। मेरो बुझाइ चाहिँ त्यस्तो छ। अब हजुरहरूले के सोच्नुहुन्छ? अरुण सर केही छ भने थपिदिनुहोस् यसमा।
Thank you sir, मैले त भनिसकेको छु। ठिक छ, अब यहाँ हाम्रो लर्न एन्ड अर्न सर आउनु भएको छ, उहाँले हल्का उहाँको सुनौँ।
हेम सरले सबै प्रायः जति भनिहाल्नु भयो है, त्यही उहाँकै कपी पेस्ट हो है।
यहाँ एक दुईवटा स्टकहरू भनिदिनु पऱ्यो भन्नुभएको छ, ल भनिदिनु त सर।
खासै चेन्जेस चाहिँ केही पनि छैन। उहाँले फन्डामेन्टलको कुरा गर्नुभयो है। फन्डामेन्टल जहिले पनि लङ टर्मको लागि सीमित हुन्छ है। अब म अब नबिल ब्याङ्कको रिपोर्ट आइहाल्यो, अब पिपिएस यति यसले ए तपाईँको डिपिएस यसले बाँड्न सक्ने क्षमता यति दिइहाल्यो, म त यही किन्छु टुप्पोमा भनेर त्यसरी हुँदैन कि। त्यसरी चाहिँ लङ टर्म होल्डिङ गर्नु हुँदैन। यता टेक्निकल्ली पनि हेर्नु पर्यो, तपाईँको बाई रेन्जमा आएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। तपाईँ अब टुप्पोमा गएर फन्डामेन्टल राम्रो छ भनेपछि त्यसरी गऱ्यो भने चाहिँ अलिक गाह्रो पर्छ कि, औकातमा आइहाल्छ, नेपाली मार्केट हो, डिस्काउन्ट लेभलमा आइहाल्छ। उहाँले भने जस्तै ब्याङ्कहरूको लगभग अलरेडी नै तपाईँको टार्गेट हिट भएको कुरा गर्नुभयो, एकदम राइट पनि भयो त्यो। त्यसपछि अर्को भनेको जुलाईमा जहिले पनि मार्केट बढ्छ, केही पनि चाहिँदैन। जुलाईमा बढाउनै पर्ने हुन्छ, इन्स्टिट्युसनलवालाहरूले, म्युचुअल फन्डवालाहरूले बढाउनै पर्छ कि, जहिले बढ्छ कि यो एभ्री इयर बढ्छ यो। तपाईँको 1800 हुँदाखेरि पनि बढेको थियो, 1600 हुँदाखेरि पनि मार्केट बढेको थियो। 1600 1800बाट फेरि 2200 गयो, 2200बाट फेरि तल 2000मा झऱ्यो। जुलाई अगस्त भनेको जुलाईमा मार्केट बढ्नु र अगस्तमा झर्नु, यो सिजनल हो क्या, यस्तो अवस्थामा त्यो हुन्छ। तर पहिलाको जस्तो पोलिसी छैन अहिले पालि होइन। इन्ट्रेस्ट रेट घट्दै गइरहेछ। इन्ट्रेस्ट रेट घट्नु भनेको आउने पैसा कहाँ आउँछ? यही बजारमा आउने हो पैसा। यो बजारमा आउँदाखेरि त धेरै थरीका मान्छेहरू हुन्छन्। फन्डामेन्टल हेर्ने मान्छेहरूले त आफ्नो फन्डामेन्टलमा हेर्ने मान्छेहरू पनि ठिक ठिकै छन् अहिले एकदम। अहिले प्रायः भनेको एग्रेसिभ हुने भनेको ट्रेडरहरू बढी छन्। अब अपरेटरले त अब सक्दो किता त लुटिहाल्छन् है, माथि साइडवेज राख्छन्, ब्रेकडाउन गराउँछन्, त्यसपछि फेरि एउटा साइडवेजमा गएर किनिरहन्छन्, आफै किनिरहन्छन् कि। यसो प्राइस म्यानिपुलेसन गर्ने 10 किताले झारिसिया हुन्छ। यसो याद गर्नु भएको तपाईँहरूले स्टकहरू कुनै हेर्नुभयो भने ओपनिङै नेगेटिभ हुन्छ कि कुनै कुनै स्टकहरू। त्यस्तो स्टकलाई पनि वाच गर्नु पऱ्यो, लङ टर्मलाई पनि टेक्निकली हेर्नुपर्छ। बाइङ जोनमा किनेर राम्रो मान्छ हो, हेर्नुपर्छ कि तपाईँको टेक्निकली भनेको त्यही हो कि फुटप्रिन्टहरू चिन्ने हो कि, कहाँ गएर किन्दा चाहिँ बेटर हुन्छ होइन, कहाँ गएर बुकिङ गर्ने हो, सप्लाई जोन कहाँ फस्या, किन्न पनि जोन बारम्बार बढेको जोनहरू कुन कुन जोन हो, त्यो जोनलाई मार्क गर्नुपर्छ कि। कहिलेकाहीँ त्यो बारम्बार बढेको जोनलाई पनि ब्रेकडाउन गरेर तल डिप टेस्ट हानिदिन्छ, स्ट्रक्चरकै डिप टेस्ट हानिदिन्छ कि। यस्तै।
एउटा कुरा जोड्न चाहे अरुण सर, आज जे होस् हामीले उठाएको यो एउटा दुईटा स्क्रिप्ट थियो, दिनभरि चाहिँ मानव त 50 रुपियाँमा कारोबार भयो होइन, 25,000 किता चाहिँ त्यही 40 र 50मा कारोबार भयो।
हजुर।
लास्टको क्लोजिङको बेलामा चाहिँ त्यो 20 रुपियाँमा क्लोजिङ भएको के। अनि मैले यसो गएर फ्लोर सिट हेरेको, या 25देखि 30,000 किता चाहिँ तपाईँको 40 र 50मा ट्रेड भएको छ। लास्टमा 20देखि 30 किता चाहिँ त्यत्रो 20 रुपियाँ झारेर त्यो 20 रुपियाँमा प्राइस क्लोजिङ गराएको छ। म
हो, यो यही कुरा हो कि।
डराउँछु भने त्यहाँ म्यानिपुलेसन हो कि। तर प्राइस हेर्ने मान्छे त डरायो नि त, ओहो 50मा मैले किनेको 20मा झऱ्यो, त्यहाँ के भइरहेछ त्यो बुझ्नु पर्यो।
हो हो
आजको भोल्युम पनि त्यही हो, आजको भोल्युम पनि त्यही हो।
हो, म्यानिपुलेसन भनेको त्यही हो।
के थाहा छ ठुल्ठुला किता हुनेले एक आपसमा म्याचिङ गराएर।